मगर समुदायको विरुद्धमा, विशेष गरी मगर र तामाङ र विशेष गरी आदिवासी जनजाति समुदायमा आफ्नो दिदी भाइ अथवा बहिनी र दाइको बिचमा विवाह हुन्छ र त्यो विवाहबाट जन्मिने मान्छे चाहिँ अपराधी हुन्छन् भन्ने खालको जुन खालको अभिव्यक्ति उहाँले दिनुभयो, त्यसको विरुद्धमा हामीले प्रेस विज्ञप्ति मार्फत विभिन्न ढङ्गले उहाँलाई खबरदारी गऱ्यौँ र उहाँले त्यो कुरा नमानेपछि, त्यो गल्ती नस्वीकारेपछि हामीले गत वर्षको साउन 9 गते नेपाल तामाङ घेदुङ र नेपाल मगर सङ्घको तर्फबाट हामीले यो उहाँको विरुद्धमा मुद्दा दायर गऱ्यौँ र त्यो सँगसँगै अमृत गुरुङज्यू यहाँ हुनुहुन्छ, उहाँले पनि उहाँको तर्फबाट त्यो खालको उहाँले मुद्दा दायर गर्ने काम गर्नुभयो। यो प्रकरणको बारेमा हामी आज छलफलको लागि हामीले तिनवटा संस्था मिलेर आज यो कार्यक्रमको आयोजना गरेका हौँ। हामी आयोजकको तर्फबाट यहाँहरूलाई स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। मेरो नाम जगत धुङ तामाङ हो। म नेपाल तामाङ घेदुङको महासचिव। र यो आजको कार्यक्रमलाई औपचारिक रूपमा अब हामी अगाडि बढाउन गइरहेका छौँ। यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा, अघि मैले प्रोग्राम अगाडि बढाएँ। यो कार्यक्रमलाई औपचारिक रूपमा अध्यक्षता गरिदिनको निम्ति नेपाल मगर सङ्घ केन्द्रीय कार्य समितिका अध्यक्ष आदरणीय ज्ञानेन्द्र पुन मगरज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रम, यो अन्तर्क्रियात्मक कार्यक्रमलाई अध्यक्षता प्रदान गरिराख्नुभएका नेपाल मगर सङ्घ केन्द्रीय समितिका हाम्रो आदरणीय अध्यक्षज्यू, ड्यासमा आसीन हाम्रो अगुवा आदरणीय व्यक्तित्वहरू र यो आजको कालो दिनलाई विशेष गरेर तामाङ र मगर समुदायको लागि एउटा कालो दिनको रूपमा चित्रित यो दिनलाई कसरी सम्झिने भनेर यसको सम्झना गर्न र अब भावी रणनीतिहरू तयार गर्नको निम्ति भेला हुनुभएका हाम्रो मगर सङ्घ, तामाङ घेदुङ लगायत अन्य विभिन्न, विशेष गरेर यो हाम्रो राष्ट्रिय न्यायिक अधिकार मञ्चबाट पनि हुनुहुन्छ। यसरी सबै विभिन्न तह र तब्काबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म नेपाल मगर सङ्घ केन्द्रीय समितिको सह अध्यक्षको तर्फबाट, मगर सङ्घको तर्फबाट हार्दिक झोर्ले, जेधो, सिमुङपाउ, फ्याफुल्ला, टासी देलेक, छोजला, छोजला हो, मैले सही गरेँ नि? छ्याजलो, छ्याजलो, सरी। अभियन्ता त हुँ, यो धेरैको चाहिँ अलिक अप्ठ्यारो हुन्छ। कहिलेकाहीँ हाम्रै तिनवटा छ, हाम्रो पनि अप्ठ्यारो छ। जे होस्, आदिवासी अभिवादन सम्पूर्णमा स्वीकार्नुहोला। यो दिन आज चाहिँ वास्तवमा हाम्रो बेकारको दिन हो। यस्तो दिनको हामीले कल्पना गरेर हामी मगर सङ्घमा, तामाङ घेदुङमा अर्थात् यो न्यायिक मञ्चहरू, विभिन्न सङ्घ सङ्गठनमा हामी लागेकै होइनौँ। तर दुर्भाग्य 2080 सालको यो श्रावण 17 गते अब हामीहरूले साँच्चै हाम्रो उसमा इतिहासको एउटा कालो दिनको रूपमा हामीले चित्रित गर्नुपर्ने बाध्यता आइलाग्यो। हामी आफ्नो ढङ्गले, आफ्नै सुरमा, आफ्नै लयमा, आफ्नै सङ्गीतमा भुलिरहेको समुदायमाथि एकाएक आफूलाई अधिवक्ता भन्ने यो भगवती पाण्डेको नाम त लिनै मन छैन वास्तवमा, यो लिन नपरे हुन्थ्यो भन्ने लाग्छ हामीलाई चाहिँ, तर बाध्य भएर लिनुपर्ने हुन्छ यो आजको दिन। उसले जसरी भए पनि नाम राख्यो, आजको दिन उसलाई कोही न कोहीले सम्झिन्छ, ऊ बाँचिन्छ न मरेपछि पनि सम्झिन्छ होला। अब त्यस्तो दिन अब दुर्भाग्यवश उसले एउटा सानो सलाइको काँटी कोरेर आगो लगाइदियो, सल्किएर खरानी हुने चाहिँ हामी भयौँ। ऊ अहिले पनि सुरक्षित छ। उसले आगोको झिल्का फ्याँकिदियो। ऊ अहिले बकाइदा सडकमा शिर ठाडै गरेर हिँडिरहेछ। तर हामी चाहिँ यसरी हामी आफैभित्र पनि फेरि बडो एउटा कुण्ठा जस्तो, अलिकति असुरक्षित जस्तो महसुस गर्ने, यो भित्र कोचिनुपर्ने। कम्तीमा यही भित्र पनि त अब हाम्रा अभियन्ताहरू, हामीलाई गाली गर्ने हाम्रा आफन्तहरू, हामी सबैको शिर निहुराएको छ यसले, यसको भनाइले हो हाम्रो शिर उठाउनुपर्छ भन्नेहरू फेसबुकमा भरपुर गाली गर्ने, आदरणीय व्यक्तित्वहरू, तपाईँहरू यो हलमै मात्रै आइदिनु भएको भए पनि आजको कार्यक्रम चाहिँ विशेष गरेर के हुँदैछ त? तपाईँहरूले फेसबुकमा गाली गरे जस्तो हो कि यसको स्थिति फरक हो त? आज के अवस्थामा छ, भगवती पाण्डे प्रकरण कहाँ पुग्यो, त्यो बारेमा जानकारी दिने कार्यक्रमको रूपमा हामीले यसलाई लिएका थियौँ। दुर्भाग्य हामी 1 बजीदेखि कार्यक्रम सुरु गर्ने भनेको अब यत्रो 1 घन्टा 1.5 घन्टा पर्खिँदाखेरि पनि कोही नआउनु भएपछि अब हामीले कार्यक्रम त सुरु गर्नु पऱ्यो, तर कोही नआउनु भएको होइन। सचेत हामी एक्टिभिस्टहरू यहाँनिर छौँ र हामी हाम्रो विभिन्न सञ्चार माध्यमहरूबाट हामीहरूबाट हामी आजको दिनलाई विशेष तरिकाले एउटा रणनीति तयार गरेर हामी यहाँबाट छुट्टिनेछौँ। आजको कार्यक्रमको विशेष महत्त्व यो होला भन्ने लाग्छ। तर हामीहरूले भन्यौँ हिजोदेखि आजैसम्म हामीहरूले के भनिरहेका छौँ भनेदेखि देश त हाम्रो भयो, राज्य हाम्रो रहन सकेन, भएन, त्यो देखिएन भन्ने हामीलाई लागिरहेको थियो। विभिन्न ठाउँहरूमा आन्दोलनका विभिन्न चरणहरू विभिन्न स्थानहरूमा हामीहरूले यही बोल्यौँ, राज्य हाम्रो छैन। तर भगवती पाण्डे प्रकरणले वास्तवमा हामीसँग राज्य छैन भन्ने कुराको त्यो पुष्टि गर्यो, जस्टिफाई गर्यो। अघि नै हाम्रो सञ्चालकज्यू आदरणीय महाशयज्यूले कुरा यहाँसँग निवेदन गरिसक्नु भएको छ। हामी भगवती पाण्डेलाई एक दिन होइन 1 घन्टा मात्रै भनी थुन न, प्रहरी कस्टडीमा थुन भनेको हामीलाई नै उसले 12-15 जना, उहाँ 49 जना होला त्यो दिन सायद लाग्छ, एक रात होइन 2 रात थुने हामीहरूलाई। राज्य त्यस्तो निर्मम रहेछ र हाम्रो विरुद्धमा रहेछ हामीले देख्यौँ। र यो चाहिँ त्यतिमै मात्रै सीमित भएन। आजसम्म भगवती पाण्डे जसरी बाहिर पुरै खुलियाम सहज ढङ्गले हिजोकै जस्तो गरेर शिर ठाडो पारेर हिँडिराख्दाखेरि हामीहरूलाई चाहिँ तमाम गाली आयो। गाली उनीहरूले गरेन, हामीलाई हाम्रै मान्छेहरूले गाली गरे, मगर सङ्घ र तामाङ घेदुङले। यो भन्नै पर्ने भयो, तितो यथार्थ तामाङ घेदुङले पैसा खायो। त्यस कारणले यो मुद्दा कमजोर बनाउन तामाङ घेदुङ र मगर सङ्घ लागेको छ। यो दुर्भाग्यपूर्ण समाचार छरपष्ट भयो एक वर्षभित्रमा। हामीहरूले चाहिँ के सोच्यौँ भनेदेखि त्यहाँनिर अदालतमा गइसकेको प्रक्रिया अदालतले सही ढङ्गले त्यसलाई सम्बोधन गर्नेछ, हामीहरूलाई न्याय दिनेछ र उसलाई सजाय हुनेछ भनेर हामीहरूले त्यो अदालतको त्यो दिन त्यो सुनवाई हुने अब दिनको पर्खाइमा रह्यौँ। दुर्भाग्य अस्ति कति गते हो त्यो 10 गते, अस्ति साउन 10 गते जो त्यहाँनिर बहस भयो। अब त्यहाँनिर पनि एउटा चरित्र चाहिँ नस्लीय चरित्र चाहिँ देखायो। त्यो कसले देखायो? हिजो भगवती पाण्डेलाई थुनिनुहुन्न, उसलाई बाहिरै बसेर उसलाई कसरी हुन्छ माफी मगाउने, उसलाई यसबाट मुक्ति दिने, उन्मुक्ति दिने भनेर चाहिँ हार गुहार गर्न आउने हामीहरूको वकिलहरूको छाता सङ्गठन, साझा सङ्गठन भनिएको बार एसोसिएसनको आधिकारिक मान्छेहरू हामी बारबाट आएका हौँ भनेर अदालतलाई शुद्ध अब एक किसिमले दबाब दिने गरेर चाहिँ अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ उहाँले जुन हरकत देखाउनु भयो त्यसले झन् पुष्टि गर्यो राज्यका हरेक संयन्त्रहरू हाम्रै भनिएका संयन्त्रहरू पनि हाम्रो विरुद्धमा छ र उनीहरू एक एक गरेर एउटा भगवती पाण्डेको लागि 80-90 जना बार एसोसिएसनका भनिएका उनीहरूको नामका, उनीहरूका अनुहारका, उनीहरूका आँखाका मान्छेहरू विद्वान वकिलहरूले चाहिँ त्यहाँनिर बहस गर्न आएका थिए। तर हामी दुर्भाग्यवश हामी कम थियौँ, हामीले अब कम बोल्न पायौँ, हाम्रो कुरा राख्न पाइएन। हामीले भने जस्तो इभन भगवती पाण्डेले त्यतिखेर जे भनेर उसलाई अब छोडियोस् भनेको थियो, मलाई के अरे धरौटीमा रिहाओस् श्रीमान भनेको रहेछ त्यहाँ, तर बिना धरौटीमा उसलाई छोडिने काम गर्यो। यो जतिको दुर्भाग्य के हुन्छ, त्यसकारण अब जाग्न जरुरी छ। आजको कार्यक्रमको सन्देश यदि हामीले साँच्चै भित्रबाट मनन गर्छौँ भनेदेखि अब तपाईँ हामी जाग्नु जरुरी छ। र स्वाभाविकले आजको कार्यक्रममा हामी थोरै छौँ अलिकति, हामीहरू मगर सङ्घको धेरैवटा कार्यक्रमहरू भयो, धेरैवटा लगातार एक हप्ता अगाडिदेखि लगातार दैनिक जसो कार्यक्रम छ, भोलि पनि छ, पर्सि पनि छ। त्यो कारणले गर्दाखेरि अब 20 अब आदिवासी दिवस पनि आउँदै गरेकोले गर्दाखेरि अब यो 20-21 गतेसम्म लगातार अब 9 अगस्तसम्म त त्यो कार्यक्रम अनवरत तपाईँ हामी सबैको छ। त्यो कारणले पनि हामी थकित छौँ। हामी अब यो एक्टिभिस्टहरू चाहिँ यसरी कार्यक्रममा हिँड्दा हिँड्दा थकित छौँ।
त्यो कारणले पनि अलिक कमी छ। भले हामीहरूको अब आउने साथीहरूको चाहिँ क्रम जारी छ। र आजको यो कार्यक्रमको विशेष उद्देश्य हामीले के के गर्यौँ, हिजोदेखि आजसम्म के के भयो, कसरी मुद्दा दायर भयो, मुद्दाको अवस्था कहाँ कहाँ पुग्यो र अब राज्यसँग हामीले के के ट्याकल गऱ्यौँ भनेर यो एउटा सानो अवधारणा पत्र हामीहरूले गरेको, पोहोरै अब भइसकेको कुराहरूलाई समेटेर चाहिँ एउटा बनाइएको छ। त्यो म यहाँहरूलाई स्वागत गर्दै यो पढेर सरस्वती पढेर सुनाउँछु र हाम्रो 6-7वटा मुद्दा जति हामीहरूले हाम्रो तर्फबाट एउटा मागहरू राखेका छौँ, त्यो यहाँहरूलाई वाचन गरेर सुनाउने अनुमति चाहन्छु। म यो भलै 3 पेजको छ, तर म 5 मिनटमा यहाँ यो सकाउँछु, त्यतिसम्म धैर्यता लिइदिनुहुनेछ। म यो वाचन गर्ने अनुमति चाहन्छु। आज मिति 2081 4/17, तर यहाँ सरी यहाँ सिग्नेचर गर्न पाइएको छैन अहिले। अध्यक्षज्यू महासचिवज्यूहरूले यो सिग्नेचर गर्नुहुनेछ यो आधिकारिक पत्रलाई। मैले वाचन गरिसकेपछि धेरै थोरै छ हामीसँग, त्यो यहाँहरूलाई पनि एक दुईवटा हामी प्रोभाइड गर्छौँ। आदरणीय पत्रकार एवं बुद्धिजीवी महानुभावहरू, विषय आवश्यक कारवाही गरी खाउँ भन्ने सम्बन्धमा राखिएको छ। प्रस्तुत विषयमा गुल्मी जिल्ला साबिक तमघास नगरपालिका वडा नम्बर 6 हाल परिवर्तित रेसुङ्गा नगरपालिका वडा नम्बर 6 स्थायी ठेगाना भएको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बस्ने शीतल भन्ने अधिवक्ता भगवती पाण्डे नेपाल बार काउन्सिल प्रमाणपत्र नम्बर 14417 ले मिति 2080 4/7 गते प्राइम टेलिभिजनमा दिगपाल कार्कीद्वारा सञ्चालित चिया गफ कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा तामाङ र मगर जातिमा दाजु बहिनी बीच विवाह हुने गरेको र त्यस्तो सम्बन्धबाट जन्मिएको बच्चा अपराधिक मानसिकताको हुनुको साथै यस्तो मानिस भैँसी र बाख्राभन्दा पनि तुच्छ हुन्छ भनी सिङ्गो तामाङ मगर समुदाय लगायत आदिवासी जनजाति समुदायको प्रथाजनित अभ्यासमाथि गलत ढङ्गले व्याख्या गर्नुका साथै आनुवांशिक रूपमा नै अपराधीकरण गर्ने र मान्छेलाई जनावरसँग तुलना गरिदिएको कपोलकल्पित भ्रामक तथ्यहीन अभिव्यक्ति टेलिभिजन, युट्युब र टिकटकबाट समेत प्रत्यक्ष तथा रेकर्डेड प्रसारण भएको कुराले हाम्रो आत्मसम्मान र प्रतिष्ठामा गम्भीर चोट पुगी निजलाई गलत अभिव्यक्ति सच्याउन पटक पटक आग्रह गर्दा समेत अटेर गरेपछि मिति 2080 4/9 गते आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी परिसर टेकुमा उजुरी दर्ता गरेको र सो उजुरी दर्ता भएको लामो समय बितिसक्दा समेत निजलाई पक्राउ नगरेपछि प्रहरी परिसर टेकुका अधिकारीलाई घेराउ कार्यक्रमको बारेमा अग्रिम जानकारी दिनुको साथै नेपाल मगर सङ्घ र नेपाल तामाङ घेदुङ दुवै संस्थाबाट अलग अलग पत्रकार सम्मेलन कार्यक्रमको आयोजना नै गरेर मिति 2080 4/17 गते बाध्य भई जिल्ला प्रहरी परिसर टेकु घेराउ कार्यक्रम राखिएको विषय यहाँहरूलाई अवगत नै छ। साथै कानुन व्यवसायी पाण्डेको उक्त अभिव्यक्तिले नेपालको बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक समाजको धार्मिक सांस्कृतिक सहिष्णुतामाथि खलल पुग्न गएको हुँदा निजको यो अभिव्यक्ति तथा प्रसारण नेपालको संविधानद्वारा प्रदत्त सम्मानपूर्वक बाँच्न पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, संस्कृतिको हक प्रतिकूल हुनुका साथै जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 को दफा 4 को उपदफा 12 दफा 7 को 1 ख विपरीतको कसुर मुलुकी ऐन अपराध संहिता 2074 को दफा 65(1) बमोजिमको सार्वजनिक शान्ति खलल पार्ने कसुरमा ऐन 65(2) बमोजिम सजाय हुने कसुर विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47(1) र 2 विपरीतको कसुर रहनुका साथै निजहरूले एकीकृत कसुर समेत गरेको हुँदा विपक्षीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 43(1) को कसुर ऐन उपदफा 2 बमोजिम थप सजायको माग दाबी गरी कानुनी कारवाही गर्नुपर्नेमा पक्राउ परेकै दिन मिति 2080 4/17 गते केही घण्टा प्रहरीले नियन्त्रणमा लिई सामान्य सोधपुछ गरी सम्मानित जिल्ला अदालत काठमाडौँले माधव व्यक्तिको जिम्मा जमानीमा छाड्नु भन्ने आदेश गरी निज पाण्डेलाई केही घण्टामै रिहा गरेको घटनाले हामीलाई थप मर्माहत बनाएको छ। तामाङ र मगर समुदायको राष्ट्रिय संस्था क्रमशः नेपाल तामाङ घेदुङ र नेपाल मगर सङ्घले उक्त मितिमा प्रहरी कार्यालय घेराउ गर्ने भनेपछि साउन 17 गते बिहान मात्र अभियुक्त भगवती पाण्डेलाई पक्राउ गरेको, तर त्यसको जानकारी समयमा नपाउँदा घोषित 1 घन्टे धरना कार्यक्रमलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने क्रममा प्रहरीले अनावश्यक बल प्रयोग गरी 3 दर्जन बढीलाई पक्राउ गर्नु साथै अश्रु ग्यास, लाठी, रड प्रयोग गरी 1 दर्जनभन्दा बढी महिला तथा पुरुष आन्दोलनकारीलाई नियन्त्रणमा लिई चरम यातना दिएको टेकु प्रहरी परिसर गेटबाट टाढा पुगिसकेकालाई समेत लखेटेर निर्घात कुटपिट गरेको सुन्न भन्न र लेख्न समेत नसकिने शब्द प्रयोग गरी गाली गलौज गरेको र पुरुष प्रहरीले महिलाको संवेदनशील अङ्गमा कुटपिट गरी अमानवीय व्यवहार प्रदर्शन गरी यसबाट निहत्था आन्दोलनकारीको टाउको र जिउ हातखुट्टामा चोट लागि गम्भीर घाइते बनाएको चरम शारीरिक र मानसिक यातना दिई मरणासन्न हुने गरी कुटपिट गरी घाइते समेत बनाइनु र उपचारको लागि अस्पताल लाने बहानामा उपचार नगरी घन्टौँसम्म प्रहरीको गाडीमा सडकमै राखी थप प्रताडित बनाएको हुँदा जिल्ला प्रहरी परिसर काठमाडौँको उक्त कार्य मुलुकी अपराध संहिता 2074 को दफा 167 1, 2 र 3 विपरीत पक्राउ गरी आफ्नो नियन्त्रणमा लिई क्रूर, निर्मम, अमानवीय, अपमानजनक रूपमा यातना दिने र व्यवहार गर्ने कसुरको नेतृत्व गर्ने तथा मातहतका कर्मचारीहरूलाई आदेश दिने प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्की तथा उक्त आदेशलाई कार्यान्वयन गरी अमानवीय ढङ्गले कुटपिट गर्न अन्य प्रहरी हवलदार र जवान लगायतका प्रहरी कर्मचारीहरूलाई कमान्ड गरी निर्देशन गर्ने दिने प्रहरी नायब उपरीक्षक अनिल अधिकारी, प्रहरी निरीक्षक राजन तामाङ लगायतका वर्दीमा नाम उल्लेख भएको र वर्दीमा नाम उल्लेख नभएका नचिनेका 60-70 जना प्रहरीहरूलाई उक्त दिनको ड्युटीको आधारमा पहिचान गरी निजहरूलाई उक्त ऐन बमोजिम हुँदै हदैसम्मको सजाय एवं विभागीय सजायको लागि आवश्यक आदेश तथा निर्देशन जारी गरी पाऊँ भनी निवेदन समेत पेश गरिएको थियो। दुर्भाग्य नेपालको राज्य संयन्त्रमाथि उल्लेखित कुनै पनि काम कारबाही गर्नुको साटो अझ हामीहरूले दोषी ठानेका प्रहरी अधिकारीहरूको ससम्मान बढुवा गर्ने र प्रत्यक्ष अप्रत्यक्ष अनेक तरिकाले पुरस्कृत गर्ने कार्य भयो। यस किसिमको गतिविधिले राज्य हामी पीडितहरूको पक्षमा छैन भन्ने कुरा थप पुष्टि भएको छ। विपक्षी भगवती पाण्डेको उक्त अभिव्यक्ति तथा निजलाई पक्राउ गरी आवश्यक कानुनी दायरामा ल्याउने दायित्व बोकेको नेपाल प्रहरी र नेपाल सरकार र अदालतले आवश्यक जिम्मेवारी पूरा नगरी मूकदर्शक भई बसेको हुँदा निजहरूको उक्त कार्यमाथि उल्लेखित प्रचलित ऐन कानुनको अतिरिक्त नेपालको संविधानद्वारा प्रदत्त धारा 16 को सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 18 को समानताको हक, धारा 24 को छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 32 को संस्कृतिको हक तथा राज्यको निर्देशक सिद्धान्त तथा नीति तथा दायित्व शीर्षक अन्तर्गतको धारा 51 ग को सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति समेतको विपरीत समेत भएको हुँदा विपक्षीहरूको उक्त कार्यका विरुद्ध संयुक्त राष्ट्रसङ्घ लगायत मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सङ्घ संस्था लगायतका सरकारवालाहरू समक्ष घटनाको यथोचित सूचना सम्प्रेषण गरी निज भगवती पाण्डे अनावश्यक बल प्रयोग गर्ने र गर्न आदेश दिने जिम्मेवार प्रहरी कर्मचारीलाई अन्तर्राष्ट्रिय समुदायमा कालो सूचीमा राख्न लेखी पठाउन समेत अनुरोध गरेका थियौँ। अन्तमा हामी समस्त समुदायलाई अपराधीकरण गर्ने गरी विवादास्पद अभिव्यक्ति दिने निज कानुन व्यवसायी भगवती पाण्डेलाई कानुन बमोजिम हदैसम्म सजाय गर्नुको साथै मिति 2080 4 17 गते शान्तिपूर्ण आन्दोलनमा रहेका आन्दोलनकारीलाई नियन्त्रणमा लिइसकेपछि चरम यातना दिई कुटपिट गालीगलौज धरपकड गरेको हुँदा यसअघि पनि विवादास्पद अभिव्यक्ति दिने कानुन व्यवसायी भगवती पाण्डेलाई कानुनी कारबाहीको लागि तत्कालीन माननीय गृहमन्त्री श्री नारायण काजी श्रेष्ठज्यूको कार्यकक्षमै पुगी गम्भीर ध्यानाकर्षण गराइएको थियो। माथि उल्लेखित सम्पूर्ण घटनाक्रमहरूलाई आत्मसात गरी पीडितहरूको पक्षबाट निज पाण्डेको विरुद्धमा मिति 2080 भदौ 4 गते कास्की जिल्ला पोखरा सिर्जना चोक 8 बस निवासी राष्ट्रिय न्यायिक अधिकार मञ्च नेपालका संयोजक श्री अमृत प्रसाद गुरुङज्यूले समेत जाहेरी दरखास्त दिई आजसम्म हामी तमाम पीडित समुदाय तपसिल बमोजिमका मागहरूको साथ निरन्तर आन्दोलनमा रहेको कुरा जानकारी गराउँदछौँ। तपसिल 1. तामाङ र मगर समुदायलाई अपराधीकरण गर्ने गरी विवादास्पद अभिव्यक्ति दिने अधिवक्ता भगवती पाण्डेलाई कानुन बमोजिम अधैसम्म सजाय दियोस्। 2. शान्तिपूर्ण आन्दोलनमा आफ्ना मागहरू राखिरहेका अभियन्ताहरूलाई नियन्त्रणमा लिइसकेपछि अनावश्यक बल प्रयोग गरी चरम यातना दिने जिल्ला प्रहरी परिसर टेकु काठमाडौँका तत्कालीन प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्की सहित संलग्न सबै प्रहरीहरूलाई कारवाही गरियोस्। 3. मिति 2080 4 17 गतेको दिन आन्दोलनमा प्रहरीको चरम यातना तथा निर्घात कुटपिटबाट घाइते भएका दर्जनौं अभियन्ताहरूलाई उपचार खर्चसहित उचित क्षतिपूर्ति दिइनेछ भन्ने नेपाल सरकार गृह मन्त्रालयको प्रतिबद्धता कार्यान्वयन होस्।
4, भगवती पाण्डेलाई बिना धरौटी रिहा गरिएकोमा अधिकतम धरौटी र पूर्वपक्षमा राखी कारवाही होस्। 5, एक अभियुक्तको पक्षमा नेपाल बार एसोसिएसनका पदाधिकारी सदस्यहरू र संविधानविद भनिएका विद्वान अधिवक्ताहरूले समेत बहस गर्नु लज्जास्पद विषय भएको र बार एसोसिएसन समेत नस्लीय चरित्रबाट माथि उठ्न नसकेको देखिएकाले बारले माफी माग्दै भावी दिनमा यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरियोस्। 6, नेपाल बारका अध्यक्ष लगायत अन्य पदाधिकारी सदस्यहरूले अभियुक्त भगवती पाण्डेको पक्षमा हामी बारबाट आएका हौँ भनी अदालतलाई अनुचित दबाब सिर्जना गरी बहस गरिएकाले संस्थागत निर्णय भए नभएको जानकारी दिइयोस्। 7, तत्कालीन गृह उपसचिव श्री रामबहादुर शाहीको संयोजकत्वमा बनेको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरियोस् भनेर यो 7वटा बुँदा हामीहरूले यहाँनिर राखेर हस्ताक्षर चाहिँ हाम्रो अब नेपाल मगर सङ्घको तर्फबाट, नेपाल तामाङ घेदुङको तर्फबाट र राष्ट्रिय न्यायिक अधिकार मञ्च नेपालको तर्फबाट हामीहरूले अब 3जनाको हस्ताक्षरसहित यो एउटा विज्ञप्ति या अवधारणा पत्र तयार गरेका छौँ। यो मुताबिक अब हामीहरूले यो मुद्दालाई अगाडि लानुपर्छ होला र यो कहाँ पुगेको छ, कसरी अगाडि बढिरहेछ र हाम्रो सम्भावना के छ, हामी के गर्नुपर्ने हुन्छ, के गर्न सक्छौँ भन्ने कुरा अब यहाँ ड्यासमा आसीन आदरणीय व्यक्तित्वहरू, हाम्रो वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूले थप यो मुद्दाको बारेमा यहाँहरूले जानकारी गराउनुहुनेछ र हामी यहाँ यो जानकारी लिएर आजबाट यहाँबाट हामी बिदा हुनेछौँ। तर मलाई लाग्छ यो ज्ञापन पत्र बार एसोसिएसनमा दिनु राम्रै हुन्छ होला। प्रत्येक जिल्लाहरूबाट चाहिँ यो बार एसोसिएसन वा फेरि अब जिल्ला के अरे यो गृह मन्त्रालय फेरि पनि एकचोटि झकझक्याउनु राम्रो हुन्छ होला भन्ने पनि मलाई चाहिँ लाग्छ। के गर्नु, त्यो पनि एउटा अन्तर्क्रियात्मक कार्यक्रम भएकोले यहाँनिर उठेका हामी मगर सङ्घ र अब तामाङ घेदुङप्रति उठेका प्रश्नहरू पनि यहाँनिर केही केही कुराहरू हामीहरूले यहाँ क्लियर भएर अगाडि बढ्दाखेरि हाम्रो आन्दोलन बढी सशक्त हुन्छ भन्ने लाग्छ। त्यस कारणले यो एउटा अन्तर्क्रियात्मक कार्यक्रम पनि भएको कारणले हामी एकअर्कामा यो कसरी लान सकिन्छ, के के हो, अरू थप कुरा केही गर्नु छ भने यसमा थप गर्न सकिन्छ भन्ने यहाँहरूसँग म निवेदन गर्दै मैले यो वाचन गर्ने र आफ्नो यो स्वागत मन्तव्यलाई पुनः यहाँ सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई म स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय हिन्द।
र आज विशेष भन्नुपर्दाखेरि यो कालो दिन पनि हो, किनभने हाम्रो चेलीबेटी लगायत दाजुभाइले कुट्टै खाएको दिन पनि हो। त्यसमा हामीलाई साह्रै दुःख लागेको छ। हामीले सोचेका थियौँ कि यो संविधानमै भएको कुरा अर्थात् कानुनी रूपमै भएको कुरामा त्यसलाई टेकेर जसरी हाम्रा कानुन व्यवसायी वकिल दिदीबहिनी अथवा वरिष्ठ वकिल यो मगर सङ्घका सल्लाहकार पनि हुनुहुन्छ, उहाँ लगायतका धेरै कानुन व्यवसायीहरूले यो विषयमा वकालत पनि गर्नुभयो र उहाँहरूले जुन तगुरता देखाउनु भयो साह्रै राम्रो देखाउनु भयो। तर त्यो बस पैलाबी अर्थात् थुन्चेकको जुन यो 2081 तपाईँको चाहिँ असार 20 गते, असार 20 गते होला त्यो थुन्चेक भएको थियो। थुन्चेकको बहसमा चाहिँ बारका अधिकांश वकिलहरू यस्तो देखिन्थ्यो कि माहौल यहाँ तपाईँको चाहिँ एकजना भगवती पाण्डेलाई तपाईँको चाहिँ घलोटीमा या सजाय दिनु अथवा तपाईँको चाहिँ यो उहाँहरूकै तपाईँको कानुन बमोजिम अपराध संहिता सम्बन्धी ऐन कानुनमै भएका कुरामा टेकेर चाहिँ बहस गर्नुभन्दा पनि उहाँहरूलाई कसरी उन्मुक्ति दिने त? र एकजना भगवती पाण्डेलाई गर्नु भनेको, कारवाही गर्नु भनेको समस्त तपाईँको चाहिँ नेपालको ब्राह्मणहरूलाई नै कारवाही गर्नु हो भन्ने खालको हिसाबले उहाँहरू तपाईँको चाहिँ हुल बाँधेर लगभग लगभग 50-55 जना चाहिँ तपाईँको चाहिँ वकिलहरू आएर चाहिँ उहाँलाई साधारण तारिफमा छोड्नुहोस्, त्यसको जिम्मा लिन्छु भन्नु चाहिँ तपाईँको खेदपूर्ण छ। र बार भनेको यो समस्त नेपालीको होइन, यो नस्लीय चिन्तनबाट सञ्चालित हो कि भन्ने देखिएको हुनाले आगामी दिनमा यदि उहाँहरू त्यसरी एकरूपताका साथ एक भएर तपाईँको चाहिँ बहस पैरवी गर्छ भनेदेखि हाम्रो पनि समुदायबाट अर्थात् भनौँ तामाङ मगर मात्रै नभएर तपाईँको सम्पूर्ण आदिवासी जनजाति भनेर चिनिएका मूल निवासी अर्थात् मूल निवासी जति पनि भूमिपुत्रहरू छन् तिनका पनि कानुन व्यवसायी साथीहरूलाई म यसै मञ्चबाट के आग्रह गर्छु भनेदेखि यहाँहरू पनि आएर बहस गर्नु।
पर्ने अब बेला आइसकेको छ। होइन भने हामीले अधिकार पाउनेवाला छैनौँ। र हाम्रो जुन माग मुद्दा सबैभन्दा सानो भन्दा सानो थियो, त्यो मुद्दालाई पनि उहाँहरूले सम्बोधन गरेन। र हिजोको दिनमा तपाईँको चाहिँ प्रधानमन्त्री जस्तो आदिवासी दिवसमा तपाईँको प्रधानमन्त्री स्वयंले बोल्नु भएको थियो, त्यसै गरेर तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हामीले भेट्दाखेरि उहाँले छानबिन समिति बनाएर त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने उहाँले प्रतिबद्धता जाहेर गरेको थियो, त्यसलाई पनि आज ओझेलमा पारिएको छ। र हाम्रो अहिले पनि के छ भने त्यो तपाईँको प्रतिवेदन तपाईँको सार्वजनिक हुनु पर्यो र घाइतेलाई उहाँहरूले चाहिँ कस्तो खालको क्षतिपूर्ति दिने अथवा उपचार गर्ने भन्ने कुराहरू थियो, त्यो किन आएन, त्यो किन राज्यद्वारा नै तपाईँको गुमनाममा पारेको छ? होइन भनेदेखि तपाईँको राज्य चाहिँ हाम्रो होइन कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। र यसको विरुद्धमा हामी यो राज्य हाम्रो होइन कि यो बाहुन राज्य हो कि, यदि हो भनेदेखि उहाँहरूले डिक्लेयर गर्छ भने हामी पनि त्यसको लागि चाहिँ तयार हुनुपर्छ भन्ने देखेका छौँ। र यसमा यो मुद्दामा जुन तपाईँको मगर सङ्घले जुन तगरुकता देखाइरहनु भएको छ, तामाङ घेदुङले देखाइरहनु भएको छ र हामी राष्ट्रिय न्यायिक अधिकार मञ्चले जुन खालको चाहिँ हामी पहल गरिरहेका छौँ र तपाईँको चाहिँ यदि यो देशको न्यायालयले पनि दिँदैन भनेदेखि अन्तर्राष्ट्रिय अदालतमा पनि मुद्दा दायर गरेर यो मुद्दा चाहिँ लड्नुपर्छ भन्ने चाहिँ मेरो अपिलका साथ यहाँहरूले जे जति चाहिँ जुन यो मुद्दाको चाहिँ छिनोफानो गर्नको लागि र यो जुन एकदमै तपाईँको चाहिँ हामी तामाङ र मगरलाई चाहिँ एउटा अपराधीकरण गर्न खोजेको छ, त्यसबाट चाहिँ तपाईँ हामी निस्किनको लागि र यिनलाई थोरैभन्दा थोरै कारवाही गराउनको लागि पनि हामी अन्तर्राष्ट्रिय रूपमा पनि जानुपर्ने जस्तो देखिएको छ। यदि यो नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ यो अहिले जिल्ला अदालतले हो, जिल्ला अदालत भोलि उच्चमा हामी गइरहेको छौँ, उच्च पछाडि तपाईँको चाहिँ सर्वोच्चसम्म जानुपर्ने देखिएको छौँ। र यदि सर्वोच्च अदालतले समेत यसलाई चाहिँ न्यायिक तरिकाले चाहिँ जुन समतामूलक र प्राकृतिक न्यायको सिद्धान्तमा टेकेर चाहिँ न्याय सम्पादन हुँदैन भने त्यसको पनि हामीले भण्डाफोर गर्दै अगाडि बढ्नको लागि सम्पूर्ण आदरणीय उपस्थित महानुभाव र यस तामाङ घेदुङ, नेपाल तामाङ घेदुङ अर्थात् भनौँ मगर सङ्घ लगायतका चाहिँ विभिन्न जातीय सङ्घ संस्था छ, उहाँहरू सबैलाई चाहिँ म विनम्र आग्रह गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
झोरले छ्याजलो नमस्कार। आज कालो दिनलाई हामीले सम्झिरहेका छौँ। यो कालो दिन हामीले सधैँभरि सम्झिरहनेछौँ। हाम्रो विरुद्धमा, हाम्रो समुदायको, हाम्रो सांस्कृतिक परम्परामाथि जुन खालको धावा बोल्ने काम गर्यो, त्यसको विरुद्धमा आजैका दिन हामी टेकुमा नेपालकै इतिहासमा काठमाडौँ प्रहरी परिसरमा ढुङ्गा मुढा गर्ने जुन अवस्था सिर्जना भयो, आदिवासी तामाङ र मगर समुदायलाई जसरी जिस्क्याउने काम गर्यो, त्यसको प्रतिरोध स्वरूप जुन खालको आन्दोलन आजैको दिन भएको थियो, त्यो आन्दोलनमा सशक्त रूपमा अगाडि बढ्नुभई त्यस क्रममा विभिन्न ढङ्गले प्रहरीको यातना पाउनुहुने सम्पूर्ण घाइते हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म व्यक्तिगत तर्फबाट र हामी सम्पूर्णको तर्फबाट पनि उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन खालको यातना पाउनुभयो आफ्नो समुदायमाथि भएको प्रहारको विरुद्धमा उहाँहरूको आवाज उठाउने क्रममा जुन खालको उहाँले शारीरिक यातना भोग्न बाध्य हुनुभयो, उहाँहरूप्रति हाम्रो सम्मान छ। र आज हामीले यस कार्यक्रम गर्दै गर्दा यस अगाडि यो एउटा अवधारणा पत्र अब हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरामा जुन खालको प्रस्तुत भइसकेको छ र हामीले नेपाल तामाङ घेदुङ मगर सङ्घ र अमृत गुरुङज्यू हुनुहुन्छ, राष्ट्रिय न्यायिक मञ्चको संयोजकज्यू हुनुहुन्छ, जाहेरीकर्ता हामी तीन पक्ष छौँ आज यस कार्यक्रममा। र अहिलेसम्म कानुनी रूपमा भएका जुन हाम्रो आन्दोलन बाहेकका बहसहरूमा जसरी हामीले भूमिका नेपाल तामाङ घेदुङको तर्फबाट मैले भन्नुपर्दा निर्वाह गर्नुपर्ने सशक्त रूपमा त्यसमा केही कमी कमजोरी भयो होला, त्यो हामी स्वीकार गर्न चाहन्छौँ। किनकि आम समुदायको थुप्रै मुद्दाहरू छन्, थुप्रै आन्दोलनका कार्यक्रमहरू छन्, थुप्रै गर्नुपर्ने दायित्वहरू छन्। त्यसले गर्दाखेरि सबैलाई एकैसाथ बराबर ढङ्गले अगाडि बढाउन नसक्ने स्थितिहरू पनि हुँदो रहेछ। त्यो हुँदाखेरि हामीले पछिल्लो चरणमा यो मुद्दालाई जुन ढङ्गले तदारुकताका साथ अगाडि बढाउनु पर्ने थियो, उठाउनु पर्ने थियो, भूमिका निर्वाह गर्नुपर्ने थियो, केही कमजोरीहरू पक्कै पनि भएको छ, हामी त्यो स्वीकार गर्न चाहन्छौँ। यद्यपि हामीले यो मुद्दालाई व्यवस्था गरेको, यसलाई हामीले चाहिँ छोडिदिएको भन्ने खालको जुन खालको आरोपहरू पनि हामी माथि आइरहेको छ, त्यो हुँदै होइन। हामी यो मुद्दामा अडिग भएर लागि नै रहेका छौँ। कुनै ठाउँमा उपस्थिति, कुनै ठाउँमा हामीले खेल्नुपर्ने भूमिकामा केही कमजोरी भएको हुनसक्छ। र अब कसरी अगाडि बढ्ने भन्ने कुरामा जुन खालको यहाँ अगाडि वक्ताहरूले पनि राखिसक्नु भएको छ, सरकारले जुन खालको प्रतिबद्धताहरू व्यक्त गरेको थियो, छानबिन समिति लगायतका कुराहरू गर्यो, यो अदालतमा बहस र कानुनको कुरा जुन उसलाई गर्नुपर्ने कारवाहीको कुरामा जुन ढङ्गले फितलो खालको गरेको छ, त्यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति छ। त्यसको विरुद्धमा हामी थप हामीले गर्नुपर्ने कामहरू, चाल्नुपर्ने कदमहरूमा हामी सबैजना एकजुट भएर अगाडि बढौँ, लागौँ। र सरकारलाई पनि हामीले जुन खाले सरकारले घाइतेहरूलाई क्षतिपूर्ति लगायत जुन छानबिन समिति, जुन घटनामा दोषी प्रहरी अधिकारीले कारवाही लगायतको जुन प्रतिबद्धता जाहेर गरेको थियो, त्यो प्रतिबद्धता कार्यान्वयन भएको छैन, त्यो छानबिनको प्रतिवेदन पनि छैन। त्यो भएको हुनाले अग्र वक्ताहरूले भनिसक्नुभयो, उहाँले हामी राज्यविहीन छौँ। राज्यविहीन भएकै कारणले गर्दाखेरि हामी यसरी बारम्बार हाम्रो अधिकारको लागि लडिरहनु परेको छ। यो लडिरहनु पर्दाखेरि हामी भित्रैका कमी कमजोरी, हामी भित्रैका असमझदारीहरू, हामी भित्रैका असन्तुष्टिहरूले पनि हामीलाई पछाडि पारिरहेको छ। यो मुद्दामा पनि थुप्रै विविध विचारहरू व्यक्त भएका छन्, विचारहरू सुन्नमा आएका छन्, हामीमाथि विभिन्न आरोप प्रत्यारोपहरू लागेको छ। हामीले चाहिँ विभिन्न ढङ्गले आर्थिक प्रलोभनमा परेर मुद्दालाई कमजोर बनायो भन्ने खालको आरोपहरू पनि आएको छ। यी आरोपमा मात्रै सीमित हुन्। यी आरोपहरूको कुनै पनि यो पुष्टि हुने कुनै आधार छैन, किनकि हामी विगत लामो समयदेखि राज्यबाट भएका जुन हामीमाथिको विभेद भेदभाव विरुद्ध हामी लड्दै आइरहेका छौँ भने हामीले यस्तो हाम्रो सदियौँदेखिको परम्परामाथिको जुन प्रहार छ, त्यो प्रहारको विरुद्धमा बोलेको मान्छेसँग हामीले कुनै पनि हिसाबले हामीले सम्झौता गर्ने कुरा हुनै सक्दैन। ती कुराहरू, यस्ता कुराहरू आउँछन्, हामी अगाडि बढी नै रहनेछौँ। हाम्रो आन्दोलन जारी नै छ। हामी सबैजना एकजुट भएर अगाडि बढौँ, हाम्रा कमी कमजोरीहरू एक आपसमा हामीले औँल्याउँ, अगाडि बढौँ। नेपाल तामाङ घेदुङ यो लगायतका हाम्रो यो मात्रै होइन, सयौँ मुद्दाहरू छन् हामीसँग, हाम्रा पहिचानसँग जोडिएका मुद्दाहरू, जो मुद्दाहरू हामीले जुन देशमा गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि हामी निकै खुसी भएका थियौँ, हाम्रा धेरै अधिकारहरू सुनिश्चित भए, अब हामी अगाडि बढ्न हामी सक्छौँ। तर हाम्रो ती अधिकारहरू जुन संविधानमा उल्लेख भएका अधिकारहरू पनि कार्यान्वयन गर्न पाइरहेका छैनौँ। त्यो संविधानमा उल्लेख भएर आएका अधिकारहरूलाई कुण्ठित पार्ने कामहरू भइरहेको छ। यो भगवती जुन पाण्डेले जुन खालको अभिव्यक्ति दियो, जुन खालको त्यो अभिव्यक्ति पनि जुन संविधान विरोधी अभिव्यक्ति, त्यसैको पक्ष पोषण राज्यले गरिरहेको छ भने हामीले अझै पनि सयौँ वर्ष लड्नुपर्नेछ। त्यसैले म छोटोमा यहाँलाई के अनुरोध गर्न चाहन्छु भने नेपाल तामाङ घेदुङ सधैँभरि आदिवासीको मुद्दामा अग्रपङ्क्तिमा रहन्छ र लागिरहन्छ, लडिरहन्छ। त्यसैले हामी सबैजना एकसाथ हौँ, एक हौँ, हाम्रो आवाज एक गरेर हामी अगाडि बढ्नुपर्छ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। लासो फ्याफुल्ला थुजेसे।
विशेष गरेर कानुनतर्फको कुरा मात्रै अभिव्यक्ति गर्छु यहाँ। मेरो पक्ष भनेको त्यही नै हो। अब यो पहिला अगाडिको कुरा त हाम्रो विभिन्न वक्ताहरूले भनिसक्नु भएको हो र अर्को लामो तरिकाले हाम्रो वरिष्ठ विद्वान अधिवक्ता बहादुर सरले भन्नुहुने भएको हुनाले मैले अहिले हालमा यो जसरी हामीले यो थुन्सेको बेलामा हामीले भगवती पाण्डेलाई जुन रुलिङ गऱ्यौँ त्यो मात्र अलिकति भन्ने प्रयास गर्दैछु। अब पहिला हाम्रो यो भगवती यो ठ्याक्कै यही समयमा यही 80 सालको थिएँ। अनि केही होटेलतिर उता बाहिरतिर लुकिराखेको साथीहरूलाई चाहिँ समाति समाति भित्र माया बाहिरबाट माया गरेर चाहिँ गरेर समातेर लिएर भित्र लगेर पुरै लाता लाताले बोलेको चाहिँ मैले देखेको थिएँ। म पनि त्यहाँभित्र मेरो व्यक्तिगत काम हो भनेर भित्र छिरेको थिएँ। त्यस कारणले अनि मैले पनि त्यहाँ अब नकुद्नुहोस्, उहाँहरूको पनि मानवता छ, उहाँहरूको पनि मानवीयको विचार गर्नुपर्छ भन्दाखेरि मलाई पनि गाली गलौज गरेर के अरे झ्याप्ती खेलाउँदै 3 जना महिला प्रहरीले बाहिर निकालेको थियो। अनि त्यसपछिको अवस्थामा के हुँदै गयो भनेको नि म अलिकति अन्जान भएँ। त्यसपछि अवस्थामा यो आन्दोलनमा पनि यहाँ माइतीघरको आन्दोलनमा पनि म सहभागी थिएँ। त्यसपछिको अवस्थाहरू के भयो भन्ने कुरा म अन्यलमा नै रहेँ। अब मैले सत्य कुरा भन्न पर्दाखेरि अचानक यो के अरे अचानक यही 2080 सालको असारको 31 गते मात्रै मलाई थाहा भयो, यहाँ राष्ट्रिय न्यायिक अधिकार मञ्चबाट उहाँहरूले चाहिँ यो भगवती पाण्डेलाई निरन्तर रूपमा जाहेरी दिएर अमृतजीहरूबाट निरन्तर रूपमा जाहेरी पछाडि निरन्तर रूपमा उसलाई अदालतमा आउने बाध्य बनाउनु भएको रहेछ भन्ने कुरा मैले 31 गते मात्रै हाम्रो भित्र कानुनी भित्र नै हाम्रो कुनै पनि बहिनीहरूले जुन भगवती पाण्डेले उसको ऊ पक्षका वकिलहरूलाई पुरै अभियोग पत्रहरू बाँड्दै हिँडेको थाहा पाउनु भएछ। अनि तुरुन्त आएर एकजना मैले नाम लिनै पर्दाखेरि उहाँ पनि कानुनी सल्लाहकार हो, सरिताजीले विशेष सूत्रबाट थाहा पाएर मलाई भन्नुभएको थियो। अनि मैले सबै हाम्रो पदाधिकारीहरू र वकिलहरूलाई अब तत्काल भयो, हामीले धेरै साथीहरूलाई जानकारी पनि गर्न सकेनौँ, वकिल साथीहरूलाई, अब पदाधिकारीहरूलाई त गरेकै हो। ठ्याक्क थाहा पाएर अनि ऊ कहिले आउँछ भनेर 31 गतेबाट मैले निगरानी गरिराखेको उसलाई 31 गतेबाट निगरानी गर्दा ऊ ठ्याक्क 17 गते पनि आउँछु भनेर उसले हाले रहेछ, निवेदन हाले रहेछ उपस्थित हुन आउँछु भनेर। र अनि त्यो मैले ठ्याक्कै त्यो निरन्तर रूपमा अमृतजी पनि आउनुभएको थियो, तर निरन्तर रूपमा उसलाई फलोअप गर्दाखेरि ठ्याक्क उसले 19 गते मैले त्यहाँ फाँटमा ऊ नम्बर दिइराखेको थिएँ, मलाई खबर गर्नु ऊ आयो भने भनेर। अनि फाँटबाट मलाई ठ्याक्क 19 गते आज निवेदन हालेको छ, 4 बजे निवेदन हालेको छ, त्यो आउँछ होला भनेर फाँटबाट मलाई 19 गते फोन गरेको थियो। अनि ठ्याक्क मैले साथीहरूलाई र हाम्रो पदाधिकारीहरू अब घेदुङतिर त मलाई सम्पर्क थिएन, मैले खबर गरिनँ। अनि यता हाम्रो अमृतजीको सँग ग्रुप र मेरो हाम्रो यो पदाधिकारीहरूलाई चाहिँ खबर गरेको थिएँ, ऊ आउँछ तपाईँहरू केही आइदिनु भनेर। हाम्रो महिला नेपाल महिलाको समूहमा पनि हाम्रो इन्दिराजीले खबर गरेको हो भन्नुभएको थियो भन्नलाई मैले गरेको होइन। अनि ठ्याक्क ऊ त्यही 20 गते आयो। अनि हामीले बहस पैरवी पनि गऱ्यौँ। उनीहरूको 80 जना थियो है, उनीहरूको अब बारसहित सबै अन्यहरू 80 जना थियो, हामी 7 जना उपस्थित भएको थियौँ। वरिष्ठ अधिवक्ता गौबहादुर लगायत उमा तामाङ लगायत हामी 3 जना मगरहरू राईहरू, मेरो त्यो इनुल्याब भन्ने छ हाम्रो एउटा संस्था, त्यो संस्थाको स्टाफ गरेर हामी 7 जना 8 जना उपस्थित हुन भ्याएका थियौँ। 8 जनामा हामी 4 जना बहस गरेका हौँ। र धेरै साथी वकिल साथीहरूलाई कोही खबर गरे पनि आउन भ्याउनु भएन पुरुष साथीहरू, र उहाँहरूलाई धेरैलाई खबर गर्न सकेन, त्यो अपर्जत भयो। अनि त्यसरी बहस गरेको थियौँ हामीले चाहिँ थुना नै राख्नुपर्छ भनेर भनेको, उहाँहरूले त साधारण तारिकमा मागिराखेको थियो बारको। एकदम कहाँसम्म आउनुभयो भने उहाँहरू हामी राज्यसँगै लडेछौँ जस्तो लाग्यो। बिमारजङ संविधानविद बिमारजङ पनि बहस गर्न आउनुभयो कि उहाँ त आउन अलिकति नराम्रो कुरा हो, उहाँ आउनलाई आउनु भएको थियो। अनि अन्तिममा हामी बाहिर थियौँ, हाम्रो अमृतजीको टिमभित्रै हुनुहुन्थ्यो, अमृतजी त हुनुहुन्न थियो, उहाँको साथीहरू। अनि पछि त्यो अभियुक्तको इच्छा अनुसार कहिले पनि सजाय गर्दैन र हुँदैन पनि न्यायाधीशबाट पनि यो कानुनको न्यायको रोमा होइन। तर पनि त्यो त्यहाँ जुन इजलासबाट भगवती पाण्डेलाई बोलाएर तपाईँले कुन ऊ त भगवती पाण्डे त थुनिन्छु नै भनेर रोएर बसेको थियो त्यो दिन त है, जति हाइफाइ भए पनि त्यो दिन त रोएकै थियो कोठामा सुरक्षित बसेर। अनि उहाँले तपाईँलाई कस्तो प्रकारको सजाय चाहिन्छ भन्दा अब म थुनिन्छु भन्ने उसलाई डर थियो, त्यही भएर मलाई चाहिँ त्यो धरतीमा छोडिदिनु श्रीमान भनेर भनेको थियो है। अनि त्यो भनौँ न्यायाधीशले धरहरामा छोड्नेको लागि आदेश लेख्दै गर्दाखेरि उहाँलाई कहीँ कतैबाट फोर्स आयो होइन, फोर्स आएपछि उहाँले साधारण तारिकमा छोड्ने निर्णय गर्यो। त्यो निर्णय क्यान्सल गरेर त्यो निर्णय गर्नुभयो। अनि त्यस कारणले हामी चाहिँ पुनरावेदन गएका छौँ उच्चमा, 73 नम्बर भन्छ, तपाईँहरूलाई त थाहा हुँदैन, गएका छौँ। त्यसमा पनि मैले 2 हप्ता भइसकेको तागिदा गरेर आएको छु। हाम्रो पहिला यहाँ जिल्लामा चाहिँ हाम्रो न्याय समिति न्यायिक मञ्चबाट हाम्रो टिमहरू 5-6 जना भाइहरू हुनुहुन्छ, उहाँले चाहिँ एकदम तागेता गरेको, एक वर्षसम्म एकदम तागेता गरेर त्यहाँ फाँटको मान्छेलाई अनि त्यहाँ सरकारी वकिललाई एकदम तागेता गरेर दबाब दिएर उहाँ फाँटमा त उहाँ हाम्रो न्याय मञ्चको भाइहरू भन्ने त यतिकै काम छ, त्यहाँ फोटोकपी पनि गर्न दिन्छ कि, त्यस्तो अवस्था छ। त्यसरी उहाँले यहाँसम्म ल्याउनु भएको थियो। अनि अहिले चाहिँ उहाँले अलिकति बिचमा आफ्नै कारणले गर्दाखेरि भ्याउन नभएको हुनाले मैले नै त्यहाँ 2 हप्ताको तागेता गरिराखेको छु। अनि त्यहाँ उच्चमा चाहिँ अहिले मैले त्यो पनि लिएको भए यहाँ मैले पढेर सुनाउँथेँ। त्यो एकजना महिला बाहुनतिरै हो, महिला सरकारी वकिल हुनुहुन्छ, मैले दबाब दिँदा दिँदा अहिले त्यो दर्ता भएर नि विवाहको दिन दर्ता भएर पनि कैफियतको आदेश भइसकेछ। कैफियत आदेश भनेको त्यो मिसिल झिकाउने हो, हाम्रो पक्षमा भयो भन्ने हो त्यो, अनि हाम्रो पक्षमा भयो भन्ने हो। अनि त्यो अब कैफियत जिल्लामा आउँछ, जिल्लामा आएर फेरि फर्केर त्यहाँ गयो भने पेशी भन्ने हाल्छ, पेशी हाल्यो भने हामीले बहस गर्ने हो। त्यति बेला चाहिँ मैले के आग्रह गर्छु भने हाम्रो साथीहरू यहाँ धेरैभन्दा धेरै उपस्थित भइदिनु होला, किनभने त्यो जिल्लामा पनि हामीले बोलाएको हो, बोलाउँदाखेरि अब उनीहरूको त्यो वकालतनामा मात्रै 80 जनाको छ होइन, अब त्यहाँ उपस्थित त धेरै जम्मै फेरि अरू होइन, जम्मै कालो कोटवाला के, अनि त्यत्रोजना छ। हामी त अलि एउटा हिसाबले अलिकति दुरा जस्तो पनि भएको थियौँ होइन, हामी वकिलहरू मात्रै उपस्थित थियौँ। हामी मगरतर्फबाट अरू साथीहरू नभएर धेरैलाई खबर त गरेको थिएँ मैले, त्यही पनि नभएर आफ्नो कामको व्यस्तताले नआउनु भएको थियो। अब आइन्दा यस्तो नहोस् भन्छु। अनि अर्को कुरा के भने मैले यहीँबाट मेरो आफ्नो मात्र आफ्नो भ्यूबाट अब के भन्न चाहन्छु भने यो राष्ट्रिय न्यायिक मञ्चको साथीहरूलाई एकदम हार्दिक नमन गर्दछु, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने म मेरो आफ्नो भ्यूमा मैले अहिलेसम्म यो हाम्रो भगवती पाण्डेसँगको सङ्घर्ष हरायो भनेर सोचेको थिएँ। यो हरायो, म आफू त्यहाँ हाम्रो साथीहरू र हाम्रो सङ्गठनहरू त लाई त थाहा थियो होला, भित्र लडिराख्नु भएको थियो होला, तर पनि मलाई चाहिँ म चाहिँ एकदम अनभिज्ञ थिएँ कि। त्यस कारणले त्यति बेला मैले त्यो सेपरेट रूपमा थाहा पाउँदाखेरि अनि केही नभए पनि हामीले ऊ चाहिँ अदालतमा समेत उपस्थित हुन नचाहेको मान्छे, उहाँ प्रहरी कार्यालयबाटै छुटेको मान्छे हो नि, उहाँलाई भगवती पाण्डेलाई अदालतमा उपस्थित गराएर बयान दिन बाध्य बनाउनु भएकोमा राष्ट्रिय मञ्च न्यायिक मञ्चलाई म धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो साथी, हाम्रो सङ्गठन, हाम्रो मगर सङ्घ र हाम्रो घेदुङ सङ्गठन, तामाङ सङ्गठनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै। र अब मैले अरू भन्ने कुरा त भएन, यो अघि भनिसक्नु छ। मैले यति नै छोटो गर्दै, यति नै अनुरोध गर्दै यो आगामी हाम्रो 20 गते यो कागज त्यो जाहेरवाला 3 जनाको बयान छ र अरू कागज गर्ने साथीहरूको बकपत्र छ। त्यसमा त धेरै उपस्थित हुन नपर्ला, यसो 12-13 जना आइदिनु भए पनि हामीलाई आधार हुन्छ। र यो पुनरावेदनमा हामी खबर गर्छौँ, पुनरावेदनको 73 नम्बर भन्छ, त्यसमा धेरैभन्दा धेरै उपस्थित भइदिनु होला। र अर्को कुरा हामी खबर गर्छौँ, हाम्रो अन्तिम अवस्था हुन्छ, अन्तिम फैसला भन्ने हुन्छ यो भगवती पाण्डेमा जिल्लाबाटै हुन्छ, त्यसमा पनि एकदम धेरै नै उपस्थित भएर हाम्रो दिदीबहिनीहरू हाम्रो सङ्घ सङ्गठनबाट एकदम धेरै उपस्थित भएर त्यहाँ दबाब दिने प्रयास गरिदिनु होला। यति भन्दै धेरै धेरै धन्यवाद सबैलाई दिँदै म यहाँ मेरो वक्तव्य यहीँ अन्त गर्छु। नमस्कार।
यो दिन हामीले दोस्रो वर्ष सम्झिरहेका छौँ। अघि साथीहरूले यहाँ यो दिनलाई कालो दिनको रूपमा चित्रण गर्नुभएको छ।
यो दमनको दृष्टिकोणले यो कालो दिन त हुँदै हो। त्यति मात्र होइन, त्यो दिनलाई हामीले तामाङ र मगरहरूको एकता, साहस र प्रतिरोधको दिनको रूपमा पनि सम्झिनुपर्ने हुन्छ। तपाईँ हामी सबैलाई थाहा छ, त्यो दिन हाम्रो स्वाभिमानको लडाइँमा अभियन्ताहरू मात्र हुनुहुन्न थियो, कलाकारहरू हुनुहुन्थ्यो, पत्रकारहरू हुनुहुन्थ्यो, साहित्यकारहरू हुनुहुन्थ्यो, विभिन्न पेसामा संलग्न पेसा व्यवसायीहरू हुनुहुन्थ्यो। त्यति मात्र नभएर घरमा काम गरिराख्नु भएको आमा बुवाहरू पनि, चुलो चौकोमा काम गरिराख्नु भएको दिदीबहिनीहरू पनि आफ्नो गोइलो ड्रेस टोपी लाएर प्रतिरोधमा सहभागी हुनुहुन्थ्यो। त्यसकारणले त्यो दिन तामाङहरूको मगरहरूको हामी बिचको एकताको दिनको रूपमा हामीले सम्झिरहनुपर्छ। त्यति मात्र होइन, प्रहरीले गरेको त्यो बर्बर दमनको विरुद्ध प्रतिकार गर्न सक्ने र प्रहरीको एक किसिमको त्यो हेडक्वार्टरले हामीमाथि गरेको दमनको विरुद्ध सशक्त प्रतिकार गर्ने त्यो शक्ति प्रदर्शनको दिन, यो प्रतिरोधको दिनको पनि रूपमा पनि हामीले सम्झिरहनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आदरणीय मित्रहरू, म त्यो प्रतिरोधात्मक आन्दोलनको बेला घाइते हुनुभएको मित्रहरू, गिरफ्तार हुनुभएका मित्रहरू सबैले सम्मान गर्न चाहन्छु। त्यहाँ सशक्त सहभागी हुनुभएका मित्रहरू र अहिले यो मुद्दालाई अहिलेसम्म यो स्थितिसम्म जीवित राखेर ल्याउनु हुने सङ्घ संस्थाहरू, विशेष गरेर राष्ट्रिय न्यायिक अधिकार मञ्च जसले यो मुद्दालाई निरन्तर रूपमा अगाडि उठाएर ल्याउनु भयो, जीवित राख्नुभयो र सशक्त ढङ्गले लडिराख्नुभयो। समुदायको सङ्गठन नेपाल मगर सङ्घ र नेपाल तामाङ घेदुङ, यो सबै सङ्घ संस्थाहरूप्रति पनि म सम्मान र आदर व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति अन्तर्राष्ट्रिय तामाङ परिषदको ऐक्यबद्धता र समर्थन रहेको विषय पनि म यहाँ राख्न चाहन्छु। आदरणीय मित्रहरू, अन्तर्राष्ट्रिय तामाङ परिषदले नेपालमा भएका विभिन्न आन्दोलनहरूको, विशेष गरेर अधिकारको आन्दोलनहरूको सन्दर्भमा अन्तर्राष्ट्रियकरण गर्ने र अन्तर्राष्ट्रिय रूपमा ऐक्यबद्धता र समर्थन सिर्जना गर्ने, माहौल निर्माण गर्ने काममा हामीले काम गर्दै आइरहेका छौँ। जब यो मुद्दा उठ्यो, तपाईहरूलाई म स्मरण गराउन चाहन्छु, विश्वभरि रहेका विभिन्न देशमा रहेका 19वटा देशहरूले आफ्नो देशमा वक्तव्य जारी गर्ने, प्रदर्शन गर्ने र नेपाल एम्बेसीमा गएर मेमोरेन्डम बुझाउने जस्ता कामहरू गरेको छ र नेपालमा चलिरहेको न्यायिक आन्दोलनको पक्षमा आफ्नो ऐक्यबद्धता र समर्थन जनाएको छ। र अन्तर्राष्ट्रिय संस्था, हामी जस्तो अन्तर्राष्ट्रिय संस्थाको काम चाहिँ नेपालमा चलिरहेको अधिकारको आन्दोलनको पक्षमा अन्तर्राष्ट्रिय माहौल सिर्जना गर्ने काम पनि रहेछ। त्यसकारणले जुन जुन स्तरमा तपाईँहरूले नेपालमा आन्दोलन उठाउनुहुन्छ, त्यही स्तरमा हामीले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सजिलो हुँदो रहेछ। अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो। हामी चाहन्छौँ यो मुद्दालाई, यो विषयलाई हामीले यो OHCHR वा यो UN High Commission for Human Rights पत्रचार गर्ने, जानकारी गर्ने र अन्तर्राष्ट्रिय स्तरमा रहेका मानवाधिकारवादी सङ्घ संस्थाहरूसँग समन्वय गर्ने, पत्रचार गर्ने र जानकारी दिने कामहरूमा हामी समन्वय गर्न सक्दछौँ। त्यसकारणले तपाईँ तिनैवटा संस्थाले यो विषयलाई अगाडि बढाउनु हो भने अन्तर्राष्ट्रिय तामाङ परिषदले सहजीकरण गर्दछ र यसलाई अगाडि बढाउनको निम्ति समन्वय गर्दछ भन्ने प्रतिबद्धता पनि म यहाँ जनाउन चाहन्छु। आदरणीय मित्रहरू, तामाङ र मगर नेपालको एकदमै ठुलो आदिवासी जनजाति समुदाय भएर पनि तामाङ र मगरको मुद्दा चाहिँ पहिचानको मुद्दा मात्र होइन रहेछ, यो वर्गको मुद्दा पनि रहेछ। हामीलाई यत्रो दुःख भयो, यत्रो आन्दोलन गर्यो, तर हामीले नेपाल सरकारको मन्त्रीहरू मार्फत हाम्रो विषयहरूलाई सम्बोधन गर्ने काम गर्न सकेनौँ, किनभने सरकारमा तामाङ र मगरहरू थिएनन्। सदनमा केही आवाजहरू उठ्यो, तर त्यो झिनो आवाज मात्र भयो, सशक्त आवाजहरू उठाउन सकेन, किनकि सदनमा तामाङ र मगरहरूको प्रतिनिधित्व असाध्यै न्यून थियो। प्रशासन यन्त्रमा मगरहरूको निकै कमजोर उपस्थिति छ। देशको राज्यको संयन्त्रहरूमा, राज्यको निकायहरूमा तामाङ र मगरहरूको असाध्यै न्यून प्रतिनिधित्व छ। त्यसकारणले तामाङहरूको मुद्दा, मगरहरूको मुद्दा, पहिचानको मुद्दा सँगसँगै वर्गको मुद्दा पनि रहेछ। हामी शिक्षामा पछाडि छौँ, हामी प्रशासनमा पछाडि छौँ, हामी राजनीतिमा पछाडि छौँ, हामी प्रशासनमा, सेक्युरिटी सबैतिर हामी पछाडि छौँ। त्यसकारणले यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने हाम्रो मुद्दा सम्बोधन गर्ने भनेको सरकारको लेभलबाट होइन, सत्ताको लेभलबाट होइन। सत्ताले त हामीलाई हराइदिन्छ। सत्ताले तपाईँले सेक्युरिटीमा जानुस्, उहाँलाई गिरफ्तार गर्ने कुरा गर्दैन, किनकि सेक्युरिटीको हेडहरू तामाङ र मगरहरू हुँदैन। तपाईँ सत्ताको कुनै निकायमा जानुस्, न्यायिक निकायमा जानुभएको छ, त्यहाँ पनि हामीले प्रयत्न त गर्छौँ, तर हामीले त्यो प्रभावकारी ढङ्गले लड्न सक्दैनौँ। हामीलाई लाग्थ्यो यो मुद्दामा त हजारौँ सयौँ वकिलहरू लामबद्ध भएर हाम्रो अधिकारको पक्षमा लड्ने थियो भनेर हामीले त्यो अनुमान लगाउन सक्छौँ, तर त्यसो भएन। बरु उल्टै उसको पक्षमा, जो अपराधी छ उसकै पक्षमा सयौँ वकिलहरू लामबद्ध लाएर बहस गर्नतिर लाग्यो, किनकि तामाङ र मगरहरूको न्यायिक क्षेत्रमा पनि असाध्यै कमजोर उपस्थिति छ। हामी वर्गको हिसाबले उत्पीडित वर्ग पनि हौँ। त्यसकारणले तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भने तामाङ मगर र मगरले अधिकार स्थापित गर्ने भन्ने कुरा, हाम्रो पहिचान र अधिकारलाई संस्थागत गर्ने भन्ने कुरा चाहिँ सत्ताको स्तरबाट नभएर सडकबाट हो। जति सशक्त रूपमा हामीले सडक आन्दोलन निर्माण गर्न सक्छौँ। हामी सत्तामा कमजोर छौँ, हामी शासनमा कमजोर छौँ, तर हामी सडकमा त्यत्तिकै सशक्त छौँ, हामी सडकमा छौँ। त्यसकारणले हामीले हाम्रो अधिकारलाई स्थापित गर्ने ठाउँ भनेको सत्ताको निकाय नभएर सडक नै हो। त्यसकारणले यो मुद्दामा पनि हामीले जुन स्तरमा सडक आन्दोलन उठाउन सक्छौँ त्यही स्तरमा हाम्रो माग सम्बोधन हुन्छ। त्यसकारणले हामीले जुन स्तरमा हाम्रो विषयहरूलाई सडकमा सशक्त ढङ्गले उठाउन सक्छौँ त्यही स्तरमा मात्रै हाम्रो विषयहरू सम्बोधन हुन सक्दछ। त्यसकारणले हामी अहिले सत्ताको तहबाट वा सरकारी निकायको तहबाट हामी प्रयत्न त गर्छौँ, तर हाम्रो विषय सम्बोधन हुने भनेको चाहिँ सडकै हो, सडकै हो। त्यसकारणले सडकमा हामीले सबैभन्दा बढी ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँ राख्दै फेरि पनि यो दिनलाई म एउटा तामाङ र मगरहरूको एकता र एउटा प्रतिरोधको दिनको रूपमा हामीले सधैँ सधैँ सम्झिरहनु पर्ने हुन्छ र हामीमाथि दमन गरेको त्यो कालो कर्तुत त छँदैछ, यसलाई हाम्रो साहस र एकताबाट चाहिँ ब्रेक गर्न सक्छौँ भन्ने सन्देशका साथ हामीले सधैँ सधैँ यो दिनलाई सम्झिरहनुपर्छ र यही अर्थमा यो विषयलाई पनि हामीले विजयको ठाउँमा निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने विषय यहाँ राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
यो अन्तर्क्रियासँग सरकार हुने सरकारवाला महानुभावहरू, मेरो नाम गौबहादुर आर्य मगर, म वरिष्ठ अधिवक्ता, मेरो घर चाहिँ स्याङ्जा हो। अहिले बौद्धमा मेरो बसोबास छ। मेरो पुत्र चिनाका मेरो पाइलै लहौँ छ। मैले मेरो यति परिचय राखेर मेरो छोटो कानुनी प्रक्रिया बारेमा यहाँहरूसँग म बताउन चाहन्छु। भगवती पाण्डेले एउटा चियागफमा प्राइम टेलिभिजनबाट अन्तर्वार्ता दिँदाखेरि मगर र तामाङ समुदाय अत्यन्तै अपमानजनक हुने, हुँदै नभएको संस्कारहरू चल्दै नचलेको कुराहरू अभिव्यक्ति दिएबाट हामी मगर समुदाय र तामाङ समुदाय अत्यन्तै विक्षिप्त भयौँ र हामी सबै तामाङ र मगर समुदायहरू हामी एउटा जुरुक्कै उठ्ने हामीले प्रयास गऱ्यौँ। जति उठ्न पर्ने हो त्यति उठेका त्यो लागेको छैन। जे होस्, भगवती पाण्डेले त्यो चिया गफ प्राइम टेलिभिजनमा बोलेका कुराले अपराधी भयो कि भएन कुरा त्यो छ। यदि अपराधी हो भने, ऊ दोषी हो भने उसले दोषीले सजाय पाउनुपर्छ र पीडित समुदायले न्याय पाउनुपर्छ भन्ने नै आजको अन्तर्क्रियाको एउटा मकसद पनि हो। यो यहाँले यसरी बुझ्नु होला। र अहिलेसम्म दोषीले सजाय पाउने प्रक्रियामा कहाँ पुग्यो त भन्ने कुराहरू बारेमा म सानो कुरा राखिरहेको। जब भगवती पाण्डेले अन्तर्वार्ता दिइसकेपछि उहाँले बोलेका कुराबाट मगर र तामाङ कुराहरू एकदम यो चाहिँ नि नेपालको कानुनको विरुद्धमा भएको हुनाले उहाँलाई सजाय पाउनुपर्छ भनेर हामी मगर र तामाङ लगायत तिनवटा संस्थाले चाहिँ हामीले जाहेरी दियौँ। जाहेरी दिइसकेपछि जाहेरी दर्ता गर्न धेरै नै सङ्घर्ष गर्नु पऱ्यो। यहाँहरूले भुक्तभोगी नै हुनुहुन्छ, भोग्नु भएको छ, थुप्रै कुटाइ खानु पऱ्यो, कैयौँमा घाइते हुनुभयो, त्यसको पीडा त्यो घाइतेले आफूले अनुभूत गर्नुभएकै होला। जे होस्, त्यो दर्ता भइसकेपछि भगवती पाण्डेलाई पुलिसले एरेस्ट गरेर ल्याएर बयान गराउनु पर्ने र हिरासतमा राखेर चाहिँ उसले गरेको बयान तत्काल प्राप्त प्रमाणको आधारमा उसलाई दोषी भएको हुनाले अदालतबाट उसलाई पक्राउ गर्ने र अनुसन्धान गर्ने आदेश अनुमति लिएर प्रक्रिया गर्नुपर्ने, त्यो चाहिँ त्यति भएको जस्तो लागेन। र भगवती पाण्डेलाई आएर तुरुन्तै हाम्रो आन्दोलन जुन 17 गते जुन आन्दोलन भयो, आएर तुरुन्तै चाहिँ हाजिर हुने गरी जमानीमा छाडेको भन्ने मैले सुन्नमा आयो। त्यसपछि उसलाई फरारको चाहिँ नि लिस्टमा राखियो र तत्काल प्राप्त प्रमाणको आधारमा प्रहरीले अनुसन्धान गरेको र हामी जाहेर गरेर दिएको जाहेरी बेहोरा र हाम्रा साक्षीहरू जो जो गएर बोल्नुभयो त्यसको आधारमा प्रहरीले यो कसुर भएको हुनाले कसुर गरेका क्रियाकलापको डकुमेन्टहरू यो चाहिँ सरकारी वकिलका पठायो। सरकारी वकिलले चाहिँ अब यो अभियोग पत्र जारी गर्न मिल्छ मिल्दैन भने चाहिँ उसले आफ्नो छलफल गर्छ। निर्णय गरिसकेपछि उसले अभियोग पत्र अदालतमा दायर गर्ने एउटा निर्णय गरिसकेपछि अदालतमा चाहिँ उसले अभियोग पत्र दायर गर्छ। अभियोग पत्र दायर गर्दाखेरि पहिले चाहिँ मान्छे पक्राउ पऱ्यो भने पक्राउ परेको व्यक्ति अपराधी दोषी सँगसँगै र अभियोग सँगसँगै जान्छ र पक्राउ परेन भने उसको नाम ठेगाना राखेर अदालतबाटै पक्राउ गरेर चाहिँ उसलाई चाहिँ कानुनी कारवाही गरी पाउँ र चाहिँ उसले गरेको कसुर अनुसार सजाय गरी पाउँ भनेर चाहिँ अदालतमा सरकारी वकिलले अभियोग पत्र दायर गर्छ। त्यो दायर गरिसकेपछि भगवतीलाई अदालतले चाहिँ झिकाउने, पक्राउ गर्ने र चाहिँ बयान गराउनु, आफ्नो कुरा भन्नलाई भगवती पाण्डेलाई अदालतले जाहेर उसले चाहिँ एउटा पक्राउ एउटा म्याद पठाउँछ। म्याद पठाइसकेपछि उसले कुनै पनि समयमा उसलाई चाहिँ 15 दिने म्याद, 21 दिने म्याद, 7 दिने म्याद कति हुन्छ त्यो दिएर त्यसको आधारमा भगवती पाण्डे कुनै पनि समयमा अदालतमा हाजिर भएर आएर उसले दिएको बयान र प्रहरी र सरकारी वकिलले दिएको प्रतिवेदनमा भएको प्रमाणहरूलाई हेरेर त्यो भगवती पाण्डेलाई तिनवटा आदेशमध्ये एउटा गर्छ। एउटा थुनामा राखेर मुद्दामा खुरपसी गर्ने एउटा आदेश, अर्को आदेश हुन्छ धरौटी लिएर चाहिँ उसलाई मुद्दामा खुरपसी गर्ने अर्को आदेश, र तेस्रो अर्को आदेश हुन्छ साधारण तारिकमा राखेर उसलाई मुद्दामा खुरपसी गर्ने। यी तिनवटा आदेशमध्ये कुनै पनि आदेश जिल्ला अदालतले दिन सक्छ। त्यसलाई चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 भन्छ। त्यो दफा 67मा चाहिँ त्यसको प्रावधान छ। यी प्रावधान अनुसार अदालतले भगवती पाण्डेको बयान सुनिसकेपछि र त्यसपछि चाहिँ अभियोग पत्र सँगसँगै सरकारी वकिलले अभियोग पत्रमा पेश गरेको प्रमाणहरूको आधारमा तत्काल प्राप्त प्रमाणको आधारमा ऊ चाहिँ कसुरदारै देखियो, ठुलै कसुरदार देखियो, 3 वर्षभन्दा माथिको सजाय हुने मागदारी सजाय मागदारी गरिरहेको छ भने उसलाई चाहिँ तत्काल प्राप्त प्रमाणको आधारमा थुनामा राखेर मुद्दा प्रस्तुत गर्नुपर्छ भन्ने कानुन छ। त्यो कानुनको चाहिँ आधार लिएर थुनामा राख्नुपर्ने भन्ने हाम्रो बहस भयो, तर अदालतले चाहिँ त्यो गरेन। सामान्यभन्दा सामान्य धरौटी तारिकमा चाहिँ त ल्याउनुपर्छ भन्ने भन्दाखेरि धरौटी पनि उसले मागेन, धरौटी तारिक पनि उसले छोडेन। उसलाई त साधारण तारिकमा एकदम मामुली चाहिँ कसुर हो भन्ने साह्रै नै हल्का रूपमा लिएर उसलाई साधारण तारिकमा राखेर मुद्दामा प्रवेश गर्ने आदेश दियो र त्यो आदेश बेरिजको भयो। यो आदेशले चाहिँ हामी पीडित र पीडित समुदाय अन्यायमा पऱ्यौँ, उसलाई कडा सजाय हुनुपर्ने छ भने नरम सजाय प्रक्रिया अगाडि बढाएर साधारण तारिकमा राख्ने जुन किसिमको सजाय के आदेश गर्यो, जो आदेश मिलेन, यो बेरिजको आदेश भयो, यो बेरिजको आदेश बदर गराएर यसलाई चाहिँ थुनामा राखेर भगवती पाण्डेलाई थुनामा राखेर मुद्दाको पेशी गर्नुपर्छ भनेर अहिले सरकारी वकिल मार्फत हामी उच्च अदालत पाटनमा गएका छौँ। त्यहाँ हामीले चाहिँ त्यो निवेदन दर्ता गरिसकेपछि ल के कति कारणले चाहिँ उसलाई साधारण तारिकमा छोडिस् प्रतिवेदन पेश गर भनेर उच्च अदालतले आदेश गरेको छ जिल्ला अदालतलाई। त्यो आदेश अनुसार जिल्ला अदालतले प्रतिवेदन आफ्नो चाहिँ साधारण तारिकमा छोड्नुपर्ने आधार र कारण प्रमाणसहित उसले चाहिँ उच्च अदालतमा पेश गरिसकेपछि त्यहाँ अब बहस सुरु हुन्छ। सरकारी वकिल तर्फबाट चाहिँ बहस सुरु हुन्छ र भगवती पाण्डेको तर्फबाट पनि उसले चाहिँ म पनि उपस्थित भएर मेरा कानुन व्यवसायी मार्फत बहस गराइ पाउँ भनेर चाहिँ उसले पनि थुप्रै वकिलहरू राखेर बहस गराउन सक्छ। वकिल तर्फबाट हामी जाहेरवाला तर्फबाट थुप्रै वकिलहरू राखेर चाहिँ बहस गर्न सकिन्छ। त्यसरी उच्च अदालतमा अहिले चाहिँ थुनामा राखेर कारवाही गर्ने कि धौटे राखेर चाहिँ कारवाही गर्ने कि साधारण तारिकमा राखेको ठिक हो भन्ने सम्झना उच्च अदालत हुन्छ। अब आउने बहस पेशी भयो र त्योभन्दा अगाडि त्यसलाई त्यहाँसम्म प्रक्रिया पुगेको छ। जिल्ला अदालतले त्यो प्रतिवेदन उच्च अदालतमा नपठाइसकेको अवस्थामा त्यो मुद्दा पेशी जाँदैन। पेशी नगएपछि त्यो प्रतिवेदन पर्खेर बसेको हुन्छ। प्रतिवेदन आइसक्यो हरेक बिहिबार त्यो चाहिँ त्यो निवेदन प्रतिवेदनको सुनवाई हाइकोर्टले उच्च अदालतले गर्ने भएको त्यो चाहिँ दिन पेशीको दिन हामी सबैले चाहिँ चनाखो भएर कहिले हुन्छ त्यो पेशी भन्ने सबै हामी झारवालाका जति पनि कानुन व्यवसायीहरू उहाँहरू सबै तयार हुनुहुन्छ। र अहिले एउटा मित्रले भन्नुभयो जिल्ला अदालतमा चाहिँ हाम्रा मगरका तामाङका वकिलहरू उपस्थित भएनन्, यी कहाँ गए, झारवाला एक्टिभ भएन, समुदाय कहाँ गए भन्ने कुरा पनि एकजना मित्रले उठाउनुभयो। त्यो दिन चाहिँ थुप्रै साथीहरू चाहिँ हामीले सूचना गरेर कैयौँ साथीहरूको चाहिँ भित्र पस्नै नसक्ने, असाध्यै भिड, असाध्यै गर्मी। अब प्रतिवादी भगवती पाण्डेको वकिल पनि त्यतिकै त्यहाँ लाइनमा बसेका छन्। अनि मुद्दा हियरिङ केस हियरिङ भइरहेको, सुनवाई भइरहेकै छ, अन्य सरकारवाला पनि त्यतिकै गइराखेका छन् र चाहिँ वादीको वकिल पनि त्यति, प्रतिवादी वकिल जाहेरको त्यति गइरहेको हुँदाखेरि धेरै वकिलहरू भित्र पसेर बहस गर्ने अवसर पनि पाएन। र न्यायाधीशले के भन्यो भन्दाखेरि जब भगवती पाण्डेको बयान सकिएपछि र अभियोग पत्रमा पेश भएको प्रमाण र मागदारी सबैलाई हेरेर तत्काल प्राप्त प्रमाण आधारमा र अब बहस गर्नलाई चाहिँ सरकारी वकिल तर्फबाट, झारवाला तर्फबाट र तपाईँहरू धेरै वकिल हुनुहुन्छ, समय पनि बत्तीस 3-4 बजिसक्यो, अब तपाईँहरूलाई 20 मिनट है भनेर समय चाहिँ बाँधिदिनु, तोकिदिनुहोस् र प्रतिवादी वकिल यतिजना हुनुहुन्छ यति मिनट र झारवालाको तर्फबाट चाहिँ यतिजना हुनुहुन्छ यति 20 मिनट भनेर समय छुट्याइदिएको आधार धेरै कानुन व्यवसायीले झारवाला कानुन व्यवसायले बहस गर्न पाउनु भएन र प्रतिवादी भगवती पाण्डेका वकिलले थुप्रै बहस गर्न पाउनु भएन। त्यो भगवती तर्फबाट गएको वकिल शम्भु थापा आज हामीले यो एक घिमिरे हाम्रो बारको अध्यक्ष सहितले के भने त्यहाँ भन्दाखेरि हामी बारबाट आएका हौँ, बारको सदस्यलाई यसरी चाहिँ उत्पक्षी थुनामा राखेर कोसिस गर्न पाइएन, खटिन पाइएन, साधारण तारिकमा पनि छोड्नु पाएन, अहिले मुद्दा चाहिँ क्विट गर्नुपर्छ, अहिले खारेज गर्नुपर्छ भन्ने किसिमको बहस राख्दै हामी बारबाट आएको हौँ, हाम्रो बारको सदस्यलाई त्यसो गर्न पाइएन भनेर उहाँले त्यो राख्नुभयो र उहाँले भनेर चाहिँ बारको तर्फ आएको भनेर भने तापनि र उहाँ व्यक्तिगत रूपबाट चाहिँ उहाँ जानुभएको, बारबाट गएको भने बारले एउटा चिठी ल्याउनु पर्ने, बारले निर्णय गर्नुपर्छ, बारको तर्फबाट चाहिँ फलानु फलानु कानुन व्यवस्थालाई फलानुको तर्फबाट बहसको लागि हामीले चाहिँ परिपत्र पत्र पठाएको त्यही आधारमा आउनु। तर चाहिँ त्यो हामीलाई त्यहाँ बारको धाक थप्पी लगाए, तर चाहिँ बारको चाहिँ आधिकारिक प्रतिनिधि होइन, एउटा कानुन व्यवस्थाले सबै अब त्यहाँ पार्टीगत हिसाबले पनि थुप्रैले छ। मलाई पनि भन्थ्यो तपाईँ आफ्नो बार एसोसिएसनको चाहिँ सदस्य विरुद्ध तपाईँ चाहिँ लाग्नु भने हुँदैन, आदरणीय तपाईँ त्यहाँ नलाउनुहोस् होइन, त्यो कुरो होइन, यो चाहिँ अब यो विश्व बेसको कुरा हो। अब त्यसो हो भने त झारवालाले पीडितले न्याय नै नपाउने, उनीहरूले वकिलै राख्न नपाउने, वकिल हो भन्ने मान्छे कुनै पनि वकिलले बहस गर्न नपाउने, त्यो कहाँ हुन्छ? हुँदैन। हाम्रो समुदायका मान्छेहरू हाम्रो जति पनि छन् हामीले चाहिँ हाम्रो वकिल उपस्थित बनाउँछौँ र बहस गराउँछौँ भनेर चाहिँ मैले सबै थुप्रै साथीहरूलाई शम्भु थापादेखि लिएर चाहिँ गोपाल कृष्ण घिमिरे बारको अध्यक्षदेखि लिएर पूर्णवेद पाटनको अध्यक्ष थुप्रैलाई मैले त्यसरी भने र उहाँहरूले खासै केही प्रतिक्रिया गर्नु भएन, किनभने अब मुद्दा परिसकेपछि पछि के चाहिँ हुन्छ, उनीहरूलाई आफ्नो तर्फबाट आफ्नो रोजेको कानुन व्यवसाय पाउँछ। त्यो चाहिँ संवैधानिक हक, कानुनी हक हो। यो हकलाई कसैले पनि रोकेर कसैले वञ्चित गर्न पाउँदैन भन्ने कुरा हो। सबै वकिलले बुझेर पनि बुझ पछाडि त्यसो भनेको हुँदाखेरि यो भएन भनेर मैले यति गरेँ। र वकिल हुने भने त गोविन्दराज जोशी पनि वकिल हो नि, उसको विरुद्धमा कुन बार लायो त लागेन नि। उसलाई अस्ति भर्खर 1 वर्ष 9 महिना 6 महिना कैद गर्यो। ऊ गृहमन्त्री नेपाली काङ्ग्रेसको चाहिँ नेता लामो 12 वर्षसम्म सुप्रिम कोर्टमा मुद्दा गरे गरे आखिर चाहिँ 1 वर्ष 6 महिना कैद भयो र 30 लाख रुपियाँ जरिवाना गर्यो। ऊ पनि वकिल हो नि, बाहर लाए त लागेन नि। वकिल पनि दोषी हुन्छन्, वकिल पनि अपराधी हुन्छन्, वकिल पनि भ्रष्टाचारी हुन्छन्। त्यसो हो भन्दैमा वकिल हो भने माफी पाउँदैन। यस कारण चाहिँ कानुनको नजरमा वकिल होस् गैर वकिल होस् सबै इक्वल हो, समान कानुनको नजरमा दोषी छ भने सहभागी हुनुपर्छ, सजाय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने मान्यता हुन्छ। र अर्को कुरो एकजना मित्रले भन्नुभयो, त्यो चाहिँ भगवती पाण्डेलाई यतिका समुदाय भएर वकिल माफी मागाउनु किन सकेन भन्ने कुरा पनि एकजना मित्रले उठाउनु भयो। त्यसको अर्थ के छ भन्दाखेरि अदालतमा गएर उसले भनेको छ, मैले पटक पटक मुख्यमन्त्रीलाई माफी मागिसकेको छु, यो मेरो गल्ती भयो, मलाई क्षमा गर्नुहोस् भनेर माफी गरेको छु। र चाहिँ बयानमा उसले त्यही भनेको छ। त्यस कारणले चाहिँ नि त्यो चाहिँ नि न्यायाधीशलाई प्रभाव पर्न नै मैले चाहिँ सरेन्डर गरेँ। मैले त्यो चाहिँ नि अब बोल्न नआउने थियो या थियो म बोलेँ। कुनै समुदायलाई पीडितलाई, कुनै पीडित समुदायलाई चाहिँ मर्न पऱ्यो होला, पऱ्यो होला, उहाँहरूलाई चाहिँ अपमान भयो होला, त्यसमा चाहिँ म माफ माग्छु भनेर चाहिँ त्यही माफ त्यही शैलीमा उसले चाहिँ बयान गरेको छ। र कानुनले के भन्छ भन्दाखेरि जब कानुनको नजरमा दोषी देखिसकेपछि त्यो क्षमा पाउँदैन। कानुनले जे सजाय तोकेको छ त्यसले भोग्नुपर्छ। कानुनले त्यसो भन्छ। गल्ती गर्ने चोरले चोरले लिएर आयो, मुद्दा चलिसक्यो, ल चोरेको छ भने यही हो ल भन्ने फिर्ता चोरले फुर्सद पाउँछ त? पाउँदैन नि। त्यही भगवती पाण्डेले जुन कुरा बोल्यो, बोलेपछि बोल्यो, उसले फिर्ता लिएर कानुनले उसलाई माफी गर्ने व्यवस्था चाहिँ छैन। कानुनको नजरमा कानुनको गल्तीमा कानुनको गल्ती भइसकेपछि उसले सजाय पाउनै पर्छ भन्ने चाहिँ कानुनको सर्वमान्य सिद्धान्त छ। त्यसको आधारमा पनि उहाँले सजाय पाउँछ, माफ मागेर हुँदैन है। अब अहिले के छ भने अदालत प्रक्रिया एउटा चाहिँ थुनामा राखेर या धौटे राखेर उहाँले पुलिसले गरेको भन्ने हाम्रो उच्च अदालतमा चाहिँ एउटा प्रक्रिया छ। र सँगसँगै फेरि चाहिँ उच्च जिल्ला अदालतले पनि आफ्नो प्रक्रिया अगाडि बढाइराखेको छ। ध्यानवाला र चाहिँ प्रहरीमा काज गर्ने व्यक्तिहरूलाई बोलाएर र भगवती पाण्डेको प्रतिवादीको साक्षीलाई सबैलाई पक्पत्र गराउनु भन्ने 20 गते तारिक तोकेको छ। 20 गते अब आफ्नो ध्यानवाला त्यतिजना हुनुहुन्छ, उहाँलाई पुलिसले ल तपाईँ अब 20 गते अदालतमा चाहिँ फलानु मुद्दामा आफ्नो पक्पत्र गरेर जानु भनेर चिठी दिन्छ। चिठी लिएर पुलिसले चिठी दिएपछि त्यो चिठी लिएर सरकारी वकिलमा जाने हो। सरकारी वकिलले फेरि अर्को चिठी दिन्छ, तपाईँ चाहिँ अदालतमा बयान दिन जानुहोस् भनेर चाहिँ सरकारले चिठी दिइसकेपछि अदालतमा गएर झारवालाले आफ्नो जाहेरी दिएको बेला ठिक छ, भगवती पाण्डेले कसुर गरेको हुन्, यिनलाई चाहिँ जाहेरी सजाय पाउनै पर्छ, अधिकतम सजाय पाउनै पर्छ भनेर उहाँले बयान दिइसकेपछि अब फैसलाको लागि न्यायाधीशमा फेरि बहस सुरु हुन्छ। वादीको वकिलहरू त्यतिकै हुन्छन्, प्रतिवादीको वकिल त्यतिकै हुन्छन् र आफ्नो ढङ्गबाट वकिलहरूले आफ्नो आफ्नो राय आफ्नो मतहरू राख्छन्। त्यसपछि न्यायाधीश अब कुन न्यायाधीश पर्छ, कुन जातिको पर्छ, कस्तो सोचको पर्छ भन्नेमा धेरै भर पर्छ। कुनै न्यायाधीश जस्तै कडा ढङ्गले प्रस्तुत हुन्छन्, कुनै असाध्यै नरम ढङ्गले प्रस्तुत हुन्छन्, कुनै चाहिँ अब आफ्नो जाति समुदायमा कोही कोही न्यायाधीश त्यस्तो पनि हुन्छ। न्यायाधीश पनि समावेश भएन, त्यहाँ कति कुरो थुप्रै छ। त्यो न्यायाधीशको बिचमा पनि न्यायाधीश कस्तो न्यायाधीश पर्छ त्यसको आधारमा पनि उसले कति सजाय गर्ने कति नगर्ने भन्ने कुरा जिल्ला अदालतले चाहिँ त्यहाँको न्यायाधीशहरू बोल्ने निर्णय गर्ने कुरा हो। र उच्च अदालतमा पनि त्यहाँ पनि दुईजना न्यायाधीशहरू हेर्छ, उसलाई धर्केमा राखेर सजाय गर्ने कि के अरे आदेश गर्ने कि या थुनामा राखेर आदेश गर्ने। त्यहाँ पनि न्यायाधीशहरू राय बदलिन सक्छ, थुनामा राखेर गर्ने आदेश दिन सक्छ, धौटेमा गएर आदेश दिन सक्छ र तलको आदेश सदर तल्लो अदालत गरेको आदेश ठिकै छ नि, के भयो आखिर अन्तिममा गएर कैदी हुने सजाय गर्छ भने जरिमाना हुने सजाय गर्छ भने तल्लो आधारको गरिहाल्छ नि, सानो तारिकमा के भयो भनेर हल्का फुल्का ढङ्गबाट उच्च अदालत न्यायाधीशले पनि हेर्न सक्ने मामलालाई नजर सकेन। त्यस कारणले उच्च अदालतमा अब पेशी हुने के हुन्छ त्यो त्यतिखेर नै के भन्न सक्ने अवस्था नहुँदाखेरि मैले अहिले यति नै कुरो राखेँ। अब नेसनल ल र चाहिँ इन्टरनेसनल लको कुरा आउँदैछ। यो हाम्रो इस्यु चाहिँ नि राष्ट्रिय कानुनले पनि कसुर बनाएको छ भगवती पाण्डेले गरेको र अन्तर्राष्ट्रिय कानुनले पनि उहाँलाई कसुर देखाएको।
जजलोपा फ्याफुल्ला लसो फ्याफुल्ला छो ज्याजलो के भन्छ है, स्याज्यालो भन्छ के अरे, मैले बुझेँ। सबै कुरा आइसकेको छ, अग्रजहरूबाट सबै कुरा आइसकेको छ, मैले त्यसलाई पुनरावृत्ति गरिन दोहोऱ्याउन चाहिनँ। तर मैले एउटा सबैले सबैको कुरा सुने, तर एउटा कुरो सबैले छुटाउनु भयो, यो बोल्नै छुटाउनु भयो, त्यस कारण मैले समय मागेको। यो औपचारिक कार्यक्रम सिद्धिसकेपछि सबै कुरो सिद्धिसक्छ, तर त्यस कारण पनि मैले टाइम मागेको के कारण त भन्दाखेरि हाम्रो मुद्दा उच्च अदालतमा चलिरहेछ, अहिले विचाराधीन छ। नेपाल सरकार यो भगवती पाण्डेलाई साधारण तारिकमा छुट्याएको मिलेन भनेर नेपाल सरकार आफै 73 नम्बर गएको छ। त्यसमा हामीलाई समेत गर्व लागेको विषय छ। र 3 वर्षभन्दा बढी कैद भयो हुने यदि त्यस्तो प्रकृतिको मुद्दा छ भने वास्तवमै थुनामै राखेर त्यसको पूर्वपक्ष गर्नुपर्छ भन्ने हाम्रो 67(1)(2) ले यो मुलुकी देवानी कारबाही संहिताको 67(2) ए 61(1)(2) खले त्यही व्यवस्था गरेको छ। त अब हामी यो हुँदै गर्दाखेरि अस्ति म हिजो उच्च अदालत पाटनमा गएको थिएँ। नेपाल सरकारको तर्फबाट जुन जिल्ला अदालतको उपन्यायाधिवक्ताले चाहिँ 2081 साल 3 महिना 28 गते ड्राफ्ट गरेर उच्च अदालत पठाउनु भयो। उच्च अदालत पठाइसकेपछि त्यो रेकर्डमा चाहिँ यो साउन 10 गते भनेर फाइलमा रेकर्ड भएको छ, तर त्यो दर्ता गर्नेले चाहिँ 11 गते दर्ता गरे भनेर भनेको छ। र 13 गते नै यो पेशी चढेर राज्यलक्ष्मी बज्राचार्य श्रीमानकोबाट कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। र सम्भवतः हामी सबैजनाले के पहल गर्नु पर्यो भन्दाखेरि यो कैफियत प्रतिवेदन जिल्लाबाट पठाउने कुरामा सबैजनाले तदारुकका साथ सबैले त्यसलाई चाहिँ कसरी चाँडो पठाउने भन्नेतिर लागौँ, एउटा कुरा। अनि अर्को कुरा यो हामी त्यसको फलोअप गरिरहेछौँ। त्यो कैफियत प्रतिवेदन आइसकेपछि पेशी चढ्छ। पेशी जुन दिन चढिन्छ उच्च अदालतको जुन जिल्ला अदालतले गरेको आदेश त्यसैलाई सदर गर्ने या धरौटीमा छोड्ने या चाहिँ नि उसलाई थुनामा राख्ने भन्ने जुन हाम्रो उच्च अदालतमा जुन दिन बहस हुन्छ त्यो बहसको दिन नेपाल मगर सङ्घ र नेपाल तामाङ घेदुङ र अहिले हाम्रो जुन हाम्रो अमृत गुरुङजी हुनुहुन्छ न्यायिक राष्ट्रिय न्यायिक अधिकार मञ्च नेपालको तर्फबाट समेत तपाईँहरूले नैतिक दबाब दिनको लागि त्यो दिन जति सक्नुहुन्छ इजलासमा भित्र छिर्नुहोस्, हाम्रो मान्छेहरूले भरिभरा होस् इजलास, ताकि हाम्रो आदिवासी जनजातिहरूको अधिकारको लागि, हाम्रो समुदायमा परेको पीडाको लागि र हाम्रो समुदायलाई गरेको जुन घातको लागि यति समुदायहरू आएका रहेछन् भन्ने एउटा चाहिँ जति सक्दो जतिजना सकिन्छ भित्र इजलासमा आफ्नो परिचय पत्र नागरिकता चाहिँ सबैले लिएर आउनु होला, या चाहिँ आफ्नो के अरे मतदाता परिचय पत्र अनिवार्य लिएर इजलासमा हाम्रो त्यहाँ मुद्दा छ है भनेर जति सक्दो छिर्नुहोस् भित्र। यदि त्यो गर्न सकिएन भने तपाईँहरू बाहिर बसेर, गेट बाहिर बसेर यी जो अहिले उपस्थित हुनुभएको छ योभन्दा चौबरजना मान्छेहरू उपस्थित भएर त्यसलाई नैतिक दबाब दिनुहोस्, ताकि न्यायाधीशलाई त्यो जुन खालको साना तारिकमा छोडेको छ त्यसलाई या थुनामै राखेर पूर्वपक्ष गर्नलाई भनेर उसलाई आदेश दिन बाध्य होस्, या चाहिँ नि धरौटी राखेर समेत उसलाई चाहिँ धरौटी राख्ने वातावरण समेत बनाउनको लागि हामीले नैतिक दबाब दिनुपर्छ। त्यस कारण तपाईँहरू सबैजना यी जो अधिकार कर्मीहरू हाम्रो समुदायको लागि लागि पर्नु भएको छ, त्यो आफ्नो समुदायको परेको पीडाको लागि लागि पर्नु भएको छ, उहाँहरूले यो चाहिँ वातावरण बनाउनुहोस्। यहाँ अहिले सबैले आफ्नो कुरा गर्दै गर्दा यो कुरा चाहिँ छुटाउनु भयो। त्यसकारण तपाईँहरू सबैजना त्यो दिन हामी खबर गर्छौँ, तपाईँहरू नैतिक दबाब दिनको लागि पनि यी हाम्रा समुदायका अधिकार प्रेमी अग्रज मित्रहरू सबैजना आइदिनु होला भन्ने विनम्र अनुरोध गर्दै म यहाँ समक्ष बिदा हुन चाहन्छु। खबर हुन्छ, खबर हुन्छ।
मगर सङ्घका संरक्षक गौरबहादुर मगरज्यूलाई सम्भवतः कानुनी प्रक्रियाको बारेमा जो जो साथीले प्रश्न उठाउनुभयो, तपाईँहरू प्रश्न हुनुभयो होला भन्ने लाग्छ हामीलाई। संस्थागत ढङ्गले प्रश्न उठाउनु भएको छ, उनीहरूको प्रश्नप्रति पनि हाम्रो सम्मान छ। अध्यक्षज्यूले के के जवाब दिनुहुनेछ र नेपाल तामाङ घेदुङले पनि साथीले प्रश्न उठाउनु भएको छ। धेरै कुरा चाहिँ गौबहादुर अधिवक्ताज्यूले भनिरहँदाखेरि हामीले पनि भनेका थियौँ, हाम्रो कानुनी सल्लाहकार डाक्टर कुनसाङ योन्जनलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। यसको प्रक्रिया कहाँ पुग्यो, सुरुवाती चरणदेखि नै उहाँले हेर्नुभएको हुनाले यो कुरा जानकारी गराउनुपर्छ भन्ने पनि थियो। उहाँको व्यस्तताले गर्दाखेरि यहाँ आउनु भएन। भलै यहाँ अधिवक्ता राजकुमार राणा सर हुनुहुन्छ, सुरुवातीदेखि नै उहाँले मुद्दा दायर गरेदेखि सबै उहाँहरूले गर्नुभएको। र म तपाईँहरूलाई एकदम त्यो यस्तो धेरै जवाफ म दिन चाहन्न। मसँग लामो अनुभव छ। भगवती पाण्डेको कारणले हाम्रो महासचिवको पद गएको छ, ती पीडा हामीसँग छ। म सबै कुरो म यहाँ व्यक्त गरेर अहिले साध्य छैन। यद्यपि म यो बसाइलाई पनि सकारात्मक ढङ्गले नै लिनुहोस् भन्ने मेरो आग्रह हुन्छ। अध्यक्षले अहिले भन्नुहुनेछ, कम्तीमा यो बसाइ गर्दाखेरि कम्तीमा प्रश्न उठाउने एउटा प्लेटफर्म त हामीले क्रिएट गऱ्यौँ नि त, होइन? यो पनि एकदम हावातालमा गरेका छौँ र भने कि आज 17 गते टेकु घटनाको सम्झना भनौँ, टेकु घटना भयो, त्यसको मुद्दा नटुङ्गिएपछि नै आज 17 गते प्रोग्राम गरे हो। एक हप्ता पछाडि गरे पनि हुने, 2 हप्ता पछाडि पनि गरेको होइन। होइन, अस्ति नै गर्थ्यौँ नि त हामी, आज 17 गते किन गरिरहेको थियौँ? त्यसैले हामी तपाईँ तामाङ गरेर जस्तो हामी गर्दैनौँ। सम्भवतः चाँडै यो मुद्दा टुङ्गिन्छ र अर्को वर्षदेखि त हामी 17 गते सम्झिनु पनि चाहन्न। भगवती पाण्डे अघि साथीले भने जस्तो किन नाम लिने हामीले भने जस्तै हामी त्यो आशा गर्छौँ। र अर्को चाहिँ फेरि एकदम अन्यथा नलिदिनु होला, यहाँ अमृत गुरुङ यहीँ हुनुहुन्छ, होइन? उहाँले त सुरुमा त इन्डिभिजुअली उहाँले होइन जाहेरी हाल्नुभयो कि हेर्नुहोस् त, काम गरौँ साथी हो, म मेरो आग्रह तपाईँ विनम्रतापूर्वक मगर तामाङहरूलाई काम गऱ्यो भने जितिने रहेछ भनेको त तामाङ घेदुङ र मगरसँग भने वा वा त अमृत गुरुङले अहिले ताली खानुभयो त, हामी त गर्व गरिरहेको छौँ नि त। भन्नुहोस् त, काम गरौँ, हाम्रो आग्रह तपाईँहरू सबैलाई, काम गऱ्यो भने अगाडि बढ्दो रहेछ भन्ने कुरा उदाहरण अमृत गुरुङ पनि हामी त्यो जस उहाँलाई दिन हामी तयार छौँ। त्यस अर्थमा काम गरौँ। अब भाषणबाजी त मैले सकेसम्म धेरै नबोलाउँ भन्ने हो। यहाँ फेरि घेदुङतर्फबाट अलिक उपाध्यक्षजी भइसक्नु भएको हुनाले मैले अलिक सन्दर्भमा जोड्न खोजेको हो। भाषणै गर्ने हो भने म लामै भाषण गर्न सक्छु, किनभने मेरो पेसाको हिसाबले पनि। त्यसैले यसलाई सकारात्मक ढङ्गले नै लिउँ, टुङ्गोमा पुग्छ भन्ने लाग्छ हामीलाई। एकदम यो अघि अहिले गौबहादुर सरले भन्नुभएको जस्तै गरेर हामी पत्रको लागि हामी जाँदैछौँ। कतिपय साथीले भनेको थियो नि त, आज प्रोग्राम नै किन गर्ने भनेर। हामीले आफ्नो गन्तव्यमा कहाँ पुग्ने, हाम्रो मिसन भिजन के हो, हाम्रो अब्जेक्टिभ के हो भन्ने कुरा हामीलाई प्रश्न छ, त्यसैले हामी लागिरहेका छौँ। मैले अलिअलि यति मात्रै भन्छु। र कार्यक्रम गर्दाखेरि कार्यक्रम नगरिकन त कमी कमजोरी हुने कुरै भएन, साथीहरूले आउने कुरै भएन। त्यसैले कमी कमजोरीको बिचमा पनि हामी काम गरिरहेका छौँ। कहिलेकाहीँ साथीहरूले भन्छन्, अघि भनेको छु, घेदुङले किन चुप लागेर बस्छ भने म त 24 घन्टा घेदुङको काम गरेर लाग्छ आफूलाई। अनि मेरै साथीहरूले फेरि काम गरिरहनु नदेखेको त त्यो ठाउँ छ, त्यो आन्तरिक रूपमा बहस छलफल गरौँला। अझ अध्यक्षले के के कुराहरू राख्नुहुनेछ आगामी योजनाको बारेमा मैले अहिले यति मात्र भने, मैले अरू कुरा गर्ने भन्दा पनि आज जुन ढङ्गले हामी यो तिनवटा संस्था मिलेर आजको यो जुन छलफल कार्यक्रम आयोजना गऱ्यौँ, यो छलफल कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार्नु भएकोमा पाल्नुभएका अतिथिगण सबैलाई धन्यवाद ज्ञापनसहित यहाँ उपस्थित महानुभावहरूले उठाउनु भएको सवाललाई पनि सम्बोधनसहित यो आजको यो अन्तर्क्रिया कार्यक्रमलाई समापन गरिदिन निम्ति नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय ज्ञानेन्द्र पुन मगरज्यूलाई अनुरोध गर्दै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु। लसो फ्याफुल्ला।
कार्यक्रम सञ्चालकज्यूलाई जो नेपाल तामाङ घेदुङका महासचिव जगतमान दोङ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विवादस्पद अभिव्यक्ति दिने भगवती पाण्डे प्रकरण विषय अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका अन्तर्राष्ट्रिय तामाङ परिषदका आदरणीय महासचिव तासी लामाज्यू, हाम्रो मगर सङ्घका आदरणीय संरक्षक वरिष्ठ अधिवक्ता गौबहादुर आले मगरज्यू, त्यसै गरेर हाम्रो यो संस्थासँग सँगसँगै चाहिँ सहकार्य गरिरहेका तामाङ घेदुङको उपाध्यक्षज्यू, त्यसै गरेर खास गरी यो राष्ट्रिय न्यायिक अधिकार मञ्चका अध्यक्ष अमृत गुरुङज्यू, त्यसै गरेर व्यासमा आसीन रहनुभएका यो खास गरी चाहिँ 17 गते आजभन्दा एक वर्ष अगाडि घाइते हुनुभएका, हिरासतमा पर्नुभएको र घाइते पनि सँगसँगै हुनुभएका तामाङ घेदुङका महासचिव आदरणीय सरोजमोहन लामाज्यू, त्यसै मगर सङ्घ केन्द्रीय समितिका सदस्य मन्जु थापा मगरज्यू, त्यसै गरेर हाम्रा अभियन्ताहरू, हाम्रो मगर अभियन्ताहरू शान्ति घरती मगर, मन्दिर आले मगर, राधिका आले मगर, भीमकुमारी राणा मगर, त्यस गरेर यहाँ उपस्थित रहनुभएका रहनु नभएका खास गरी निरुदा मोक्तान, त्यसै गरेर कीर्ति गोले लगायतका जति पनि हाम्रो घाइतेहरू हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। देशमा आसीन गर्नुभएका अग्रजज्यूहरू, सहभागी गर्नुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई नेपाल मगर सङ्घ केन्द्रीय समिति, तामाङ घेदुङ केन्द्रीय समिति, सङ्घीय समिति, त्यसै राष्ट्रिय अधिकार मञ्च नेपालको तर्फबाट यहाँहरू सबैलाई झोटे जेदो सिमेपाउ लासो फेपुल्ला र छ्याजलो अभिवादन व्यक्त गर्न चाहन्छु। कतिपय साथीहरू बाहिर हुनुहुन्छ, बाहिर हुनुभएको साथीहरूलाई सम्भव हुन्छ भने भित्र प्रवेश गर्न म अनुरोध गर्न चाहन्छु। र यस अवधिमा खास गरी हामीले आज एक वर्ष पछाडि हाम्रा दुःखको अथवा हाम्रो घाउको त्यसको दुखाइहरू चाहिँ अहिले आज कम भएको छ। भौतिक रूपमा अथवा चाहिँ मानसिक भौतिक रूपमा यो कम भएको छ, तर मानसिक हिसाबले हामीमाथि प्रहार भएको दुःख चाहिँ कम भएको छैन। आज यही दिन चाहिँ स्मरण गरौँ र आज हामी अब कसरी जाने भन्ने विषयमा छलफल गरौँ, यहाँको सल्लाह सुझाव लिउँ भन्ने किसिमले एउटा अन्तर्क्रिया कार्यक्रम राखौँ। यद्यपि यो कार्यक्रम हामीले माइतीघर मण्डलामा राखौँ भन्ने हाम्रो तयारी थियो, तर केही हाम्रो बिचमा भएका केही चाहिँ हाम्रा तयारीहरू चाहिँ केही कमी कमजोरी भएको कारणले गर्दाखेरि चाहिँ हामीले आज माइतीघरमा कार्यक्रम नराखिकन चाहिँ आज प्रज्ञा भवनमा राख्नुपर्ने परिस्थिति बन्यो। र यसमा हाम्रो तिनवटा संस्थाले आज हामी यहाँ आयोजना गऱ्यौँ र यो आयोजना गर्नुपर्ने विषयमा पनि खास गरी एकजना अधिवक्ताको पद धारण गरेका व्यक्ति जसले आफूलाई कुनै विषयको ज्ञाता ठान्नुहुन्छ, ती व्यक्ति जसले 2080 साउन 7 गते, खास गरी साउन 6 गते उनको अन्तर्वार्ता रेकर्डिङ हुन्छ र साउनको 7 गते अन्तर्वार्ता प्रसारण हुन्छ। र अन्तर्वार्ता प्रसारण भइसकेपछि उनले हामी विशेष गरी मगर र तामाङ समुदायलाई तिनवटा आरोप लगाउने गर्छन्। पहिलो आरोप हामीलाई मगर र तामाङ समुदायमा दिदी र भाइको बिचमा अथवा दाई र बहिनीको बिचमा विवाह हुन्छ भनेर पहिलो आरोप लगाएका छन्। दोस्रो आरोप त्यो सम्बन्धबाट, त्यो दिदी र बहिनीबाट जन्मिएको बच्चा अथवा सन्तानहरू चाहिँ आपराधिक मानसिकताको जन्मिन्छ भनेर दोस्रो आरोप लगाएका छन्। र तेस्रो आरोप ती बच्चाहरू जो पशुभन्दा तल अथवा पशुपन्छीभन्दा तल गिरेको हुन्छ अथवा त्यो सोचको हुन्छ भने तिनीहरू आरोप लगाउँछ। र त्यसपछि हामीले तामाङ र मगर अभियन्ता साथीहरूले उनको कार्यकक्षमा गएर, उनको चाहिँ चेम्बरमा गएर यो शब्द तिमीले गलत बोल्यौ र त्यो शब्द गलत बोलेको हुनाले तिमीले तुरुन्तै माफी माग भनेर हामीले हाम्रो अभियन्ता साथीहरूले भन्नुहुन्छ। र यो खास गरी चाहिँ साउनको 9 गते हामीले 12 बजेसम्म, 1 बजेसम्म हामीले चाहिँ यो उनको चाहिँ माफी मागेको चाहिँ शब्द हामी सुन्न चाहन्थ्यौँ। र मैले माफी मागेँ, जस मेरो अभिव्यक्तिले तामाङ र मगर समुदायलाई चाहिँ त्यसले प्रभाव पार्यो अथवा त्यसले चाहिँ आघात पुग्न गयो, त्यस कारणले गर्दाखेरि म माफी माग्न चाहन्छु, मेरो शब्द फिर्ता लिन चाहन्छु भनेर उनले बोल्नुन् भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर दुःखद कुरा उनले माफी माग्दैन। उनले माफी नमागिसकेपछि हामी माइतीघर मण्डलामा हामी अधिवक्ता डाक्टर कुनसङ लामाको हामी चेम्बरमा हामी बसेका थियौँ। तामाङ घेदुङका पदाधिकारीहरू, मगर सङ्घका पदाधिकारीहरू त्यहाँ बसेका थियौँ र हामी बाध्य भएर हामीले साउनको 9 गते 2 बजे जिल्ला प्रहरी परिसर टेकुमा हामीले जाहेरी दर्ता गर्नु पर्यो र जाहेरी दर्ता गर्न सहजै दर्ता भएन। जाहेरी दर्ता गर्नको लागि निकै प्रयास गर्नु पर्यो र जाहेरी हाम्रो करिब चाहिँ 5:30 बजे पछि मात्र दर्ता भयो साँझ। त्यसको लागि पनि निकै प्रयास भयो। त्यसपछि जाहेरी दियौँ। जाहेरी दिएको दिनदेखि पनि हामीले के भन्यौँ भने हामीलाई अप्रत्यक्ष रूपमा सामूहिक सञ्जालमा हामी माफी माग्न चाहन्छौँ। हामी भगवती पाण्डेले सामूहिक सञ्जालबाट माफी सञ्जालबाट माफी माग्ने शब्दहरू के के हुन् त, यो कुरा चाहिँ तपाईँहरूले सुझाइदिनु पर्यो, यो चाहिँ माफी मागोस् भनेर भनिदिनु पर्यो भन्ने कुरा हामीसँग अप्रत्यक्ष ढङ्गबाट आउँछ। र हामीले जब जिल्ला प्रहरी परिसरमा चाहिँ हामीले यो निवेदन अथवा चाहिँ हामीले जाहेरी दर्ता गरिसकेपछि हामीले हाम्रो तर्फबाट प्रष्टसँग हामीले के भन्यौँ भने चाहिँ भगवती पाण्डेले हामीले चाहिँ तुरन्त पहिला सुरुमा गिरफ्तारी दिनु जरुरी छ। पहिला सुरुमा गिरफ्तारी दियोस् भगवती पाण्डेले र भगवती पाण्डेले जिल्ला प्रहरी परिसरभित्र मिडियाको अगाडि प्रत्यक्ष प्रसारण गरेर तामाङ र मगरका चाहिँ प्रतिनिधिहरूको चाहिँ बिचमा उनले सार्वजनिक रूपमा माफी माग्नुपर्छ भन्ने हामीबाट सन्देश पठायौँ। तर जिल्ला प्रहरी परिसरले उनलाई पक्राउन चाहिँ चाहेन अथवा त्यो देखिएन, हामीले देखेनौँ, पाएनौँ। त्यसपछि उनले चाहिँ आफ्नै चेम्बरमा बसेर आफ्नो नियमित चाहिँ अफिसको कामहरू गर्छन्, तर प्रहरीले चाहिँ अदेखा गर्छ, देख्दैन। यही कतै वरिपरि चाहिँ घुम्छन् हिँड्छन्, तर उनलाई चाहिँ प्रहरीले देख्दैन, प्रशासनले देख्दैन, तर उनले फरार छ भनेर भन्छ प्रहरी। अब ऊ भागेको छ, अहिले चाहिँ हाम्रो चाहिँ सम्पर्कमा छैन, कहीँ कतै काठमाडौँ उपत्यकामा छैन भन्छ प्रहरीले। त्यसपछि यो हामीले प्रहरीका अधिकारीलाई पटक पटक फोनबाट हामीले भन्यौँ, तर हाम्रो सुनवाई भएन। त्यसपछि हामीले साउनको 15 गते जिल्ला प्रहरी परिसरमा तामाङ घेदुङको अध्यक्ष मोहन गोलेज्यू, हामी सबै मगर सङ्घको अध्यक्ष लगायतका हामी सबै चाहिँ हामी त्यहाँ चाहिँ जिल्ला प्रहरी परिसरमा पुग्यौँ र हामीले त्यहाँ गएर चाहिँ अन्तिम अल्टिमेटम दियौँ हामीले भगवती पाण्डेलाई। आज हामी चाहिँ 15 गते हामी यहाँ आइपुगेका छौँ, 9 गते हामीले जाहेरी दिएका थियौँ। तर आज चाहिँ यतिका दिन लामो हुँदै गर्दा यतिका दिनसम्म पनि जिल्ला प्रहरी परिसरले किन पक्रिनु भयो, के हो यो, के छ यसमा नियत भन्ने किसिमले हामीले कुरा राख्यौँ। र यो राखिसकेपछि हामीले एउटा अल्टिमेटम दियौँ। जिल्ला प्रहरी परिषदका चाहिँ तत्कालीन त्यहाँका चाहिँ एसएसपी दानबहादुर चाहिँ कार्कीलाई चाहिँ हामीले प्रष्टसँग भन्यौँ र उहाँलाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि तपाईँले 17 गते साउनको 17 गते बिहान 12 बजे अथवा अपराह्न 12 बजीसम्म तपाईँले चाहिँ भगवती पाण्डेलाई चाहिँ तपाईँले पक्राउनुपर्छ, तपाईँले उहाँलाई एरेस्ट गर्नुपर्छ र एरेस्ट गरिसकेपछि उहाँलाई चाहिँ प्रक्रियागत रूपमा हामीले जो जो चाहिँ निवेदनमा माग गरेका छ सोही बमोजिम उनलाई चाहिँ कारवाही चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले भनेका थियौँ। र त्यो भनेर गइसकेपछि उहाँले चाहिँ हामी पक्राउँछौँ अथवा उहाँलाई हामी सम्पर्कमा जसरी ल्याउँछौँ भनेर भन्नुभयो। र यदि पक्रेन भने हामीले एउटा अल्टिमेटम दिएर आएका थियौँ। साउनको चाहिँ 17 गते 1 बजे हामी जिल्ला प्रहरी परिसर तपाईँहरूलाई सहजताको लागि, तपाईँहरूलाई दबाबको लागि हामीले चाहिँ के गर्छौँ भने जिल्ला प्रहरी परिसरको गेट अगाडि चाहिँ हामी धरना दिन्छौँ। धरना तपाईँहरूलाई चाहिँ थप बल पुगोस् भनेरै दिने हो, तपाईँहरूको सहयोगमा दिने हो भनेर हामीले जिल्ला प्रहरी परिसरको प्रमुखलाई हामीले भनेर निस्किएका थियौँ। र जब हामी 1 बजे जिल्ला प्रहरी परिसर पुग्यौँ, तर त्यति बेलासम्म भगवती पाण्डेको चाहिँ लाई पक्रेको थिएन। जब हाम्रो उपस्थिति बाक्लिँदै गयो, हामीले तपाईँ सबैको उपस्थिति बाक्लिँदै गइसकेपछि त्यसपछि कहीँ कतैबाट हामीलाई चाहिँ त्यहाँ चाहिँ खास गरी एकजना अनिल अधिकारी भन्ने त्यहाँको डिएसपी उनले चाहिँ के भन्छन् भने हामीलाई, ल हामीले तपाईँले भनेका चाहिँ व्यक्तिलाई हामीले पक्रिसकेका छौँ, भित्र उसले बयान दिइरहेको छ भनेर तपाईँहरूको आन्दोलन फिर्ता लिनुहोस्, अब तपाईँहरूले स्थगित गर्नुहोस् भनेर उनले भन्छन् हामीलाई। त्यसपछि हामीलाई विश्वास लाग्दैन। त्यसपछि हामीले तामाङ घेदुङको अध्यक्ष र म हामी चाहिँ एकचोटि भित्र हामी गएर हेर्न पाउनुपर्छ, हामी विश्वस्त हुनुपर्छ, उनी पक्राउ परेको हो कि होइन भनेर चाहिँ हामीले जान्न पाउनुपर्छ भन्ने खालको भइसकेपछि हामी भित्र गयौँ। करिब त्यति बेलासम्म 2 बजिसकेको थियो। अनि त्यसपछि हामी भित्र गयौँ। भित्र गएर हेर्दै गर्दाखेरि चाहिँ निज विवादित व्यक्तित्वले चाहिँ उनले चाहिँ त्यहाँभित्र जिल्ला प्रहरी परिषदको डिएसपीको चेम्बरमा उनले बसेर चाहिँ त्यहाँ चाहिँ आफ्नो बयान चाहिँ दिइरहेका रहेछन्। त्यो हामीले हेऱ्यौँ र विश्वस्त भयौँ। र बयान दिइरहेको हामी पाइसकेपछि हामी बाहिर निस्क्यौँ। जति बेला बाहिर निस्किँदै गर्दाखेरि निज अनिल अधिकारी डिएसपी र राजन गोले तामाङ चाहिँ इन्सपेक्टर हामी सँगसँगै उहाँ फर्किनु भएको छ। र हामीले उहाँलाई प्रश्नसँग भनेका छौँ, अब हामीले देख्यौँ जिल्ला प्रहरी परिषदले चाहिँ उहाँलाई पक्रेर ल्याएको रहेछ, हामी विश्वस्त भयौँ। अब हामी विदिन 10 मिनटमा हामी कार्यक्रम सम्पन्न गर्छौँ। कोर्सभा गर्नसम्मलाई तपाईँले सहजीकरण गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेर हामीले अधिक त्यो डिएसपी र इन्सपेक्टरलाई हामीले भन्दै बाहिर निस्क्यौँ, सँगसँगै कुरा गर्दै बाहिर निस्क्यौँ। बाहिर निस्केर हामीले चाहिँ खास गरी अब तत्कालीन महासचिव, नेपाल तामाङ घेदुङको तत्कालीन महासचिव काजीमान थिङजीलाई, जसले प्रहरीको हातमा एउटा माइक थियो, त्यो माइक मैले नै मागेर तपाईँले यो माइक हामीलाई दिनुहोस्, र यो माइकले हाम्रो साथीहरूलाई चाहिँ जम्मा गरेर चाहिँ हामीले एउटा कोर सभा गरेर हामीले केही न केही भनेर हामीले कार्यक्रम समापन गर्नुपर्छ भन्ने कुरा भइसक्यो। त्यो माइक मागेर काजीवानजीलाई दिएर चाहिँ काजीवानले चाहिँ सबैलाई चाहिँ त्यहाँ चाहिँ सबैलाई रुलिङ गर्दै हुनुहुन्थ्यो। र साथीहरू एउटा साइडतिर बसेर अब कोर सभा हुँदैछ, त्यहाँ तामाङ घेदुङ तर्फबाट नेपाल मगर सङ्घ तर्फबाट छोटो छोटो 2-2 3-3 मिनट चाहिँ केही कुरा राखिदिन्छ, त्यसो त्यो राखिएपछि कार्यक्रम समापन गर्दैछौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तर भन्दै गर्दाखेरि चाहिँ करिब 1-2 मिनटको अवधिमा चाहिँ एकाएक हामीमाथि लाठी प्रहार भयो। हाम्रो फ्रन्टलाइनमा भएका चाहिँ हाम्रो अभियन्ता साथीहरूमाथि एकाएक चाहिँ बुट प्रहार भयो, लाठी प्रहार भयो, सबै खालको चाहिँ अभद्र व्यवहार भयो। त्यसमा त्यो भइसकेपछि एकाएक चाहिँ त्यो चाहिँ सौहार्द वातावरणमा समापन गर्ने परिस्थिति हुँदै गर्दाखेरि चाहिँ आन्दोलनलाई बिथोल्ने एउटा भिजिलान्तेहरू चाहिँ त्यहाँ छिराइ छिराइ गरेर नेपाल सरकार प्रहरी प्रशासनबाट चाहिँ यो कमजोरी गरिसकेपछि त्यहाँ चाहिँ खालको चाहिँ एउटा अलिक मुठभेडमा स्थिति आयो। हामीमाथि प्रहार भइसकेपछि हामीले पनि स्वाभाविक हिसाबले चाहिँ सम्बन्धित अधिकारीहरूलाई प्रहार प्रतिकार गर्नु स्वाभाविक थियो। त्यो हुने क्रममा चाहिँ खास गरी चाहिँ दोहोरो चाहिँ भयो। हाम्रो साथीहरूलाई धेरैभन्दा धेरै हाम्रो साथीहरूमाथि चाहिँ एकदमै आक्रमण भयो, थुप्रै साथीहरू घाइते हुनुभयो र थुप्रै साथीहरूलाई घाइते मात्र होइन, उहाँहरूलाई चाहिँ गिरफ्तार गरियो। गिरफ्तार गरिसकेपछि प्रहरीले चाहिँ हिरासतमा लैसकेपछि बाहिर भन्दा पनि भित्र लैसकेपछि निर्मम तरिकाले चाहिँ कुटपिट गरियो, जो राष्ट्रिय मानव अधिकार अथवा अन्तर्राष्ट्रिय मानव अधिकारभन्दा बाहिर थियो, त्यो गरियो। र त्यो गरिसकेपछि हामी चाहिँ फेरि तुरुन्तै म आफैले राष्ट्रिय आदिवासी जनजाति आयोगको अध्यक्ष माननीय रामबहादुर थापालाई अध्यक्षलाई फोन गरिसकेपछि उहाँ तपाईँ तुरुन्तै आउनुहोस्, हाम्रो मान्छेले भित्र त्यहाँ पिटाइ खाएको छ, हाम्रो मान्छेलाई अभद्र व्यवहार गरिएको छ, हिरासतमा कुट्न पाइँदैन भन्ने कुरा तुरुन्तै उहाँहरू आउनुभयो। त्यो आएर एउटा अवलोकन गरिसकेपछि हाम्रो साथीहरूलाई थप कुट्नबाट चाहिँ रोकियो। यद्यपि एकदमै निर्घात कुटपिट भएको छ, एकदमै चाहिँ हाम्रो चाहिँ संवेदनशील अङ्गमाथि चाहिँ प्रहार भएको छ। त्यो हुने गर्दाखेरि चाहिँ त्यसलाई रोक्ने प्रयास भयो। यद्यपि हाम्रो साथीहरू, हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू चाहिँ अत्यन्तै निर्मम कुटपिटको कारणले घाइते हुनुभयो। र त्यसपछि स्वाभाविक हिसाबले तपाईँ सबैलाई थाहा छ, हामी सबै त्यहाँ तामाङ घेदुङको अध्यक्ष लगायत हामी सबै फेरि प्रहरी परिसरभित्र गयौँ र प्रहरी परिसरभित्र गइसकेपछि त्यहाँको अवस्था पनि हामीलाई, किन हामी पनि प्रहरीको चाहिँ अब लखेटाइबाट पिटाइबाट हामी पनि भाग्ने प्रयासमै थियौँ र भाग्दा भाग्दै एउटा चाहिँ हामी ठाउँमा गएर बसेका थियौँ। पछि चाहिँ बसेका थियौँ। त्यो सल्लाह गरिसकेपछि भित्र छिरिसकेपछि हाम्रो साथीहरूलाई, केही साथीहरूलाई, सबै साथीहरूलाई होइन, केही साथीहरूलाई फेरि उपचार गर्न लैजाने नियममा खास गरी त्यति बेला चाहिँ अब निरुता मोक्तान, त्यसपछि मन्जु थापा लगायतका केही, कीर्ति गोले लगायतका केही साथीहरूलाई चाहिँ हाम्रो चेलीहरूलाई चाहिँ त्यो गाडीमा राखिन्छ र गाडीमा राखेर चाहिँ अत्यन्तै प्रहरी चाहिँ जिल्ला के अरे अदालतमा लग्ने प्रयास भनेर चाहिँ त्यहाँबाट निकालिन्छ। त्यसो विभिन्न ठाउँमा चाहिँ त्यो टाउको घाउ भएको टाउकोलाई थोकाइदिने, घाउ भएको खुट्टालाई थोकाइदिने, घाउ भएका अन्य शरीरका अङ्गहरूलाई थोकाइदिने अथवा चाहिँ पीडा दिने किसिमले चाहिँ विभिन्न खालमा चाहिँ यहाँ चाहिँ गाडीमा चाहिँ झ्याक्ने त त्यो खालको अभद्र व्यवहार गर्ने र प्रहरी उसमा जिल्ला के अरे अदालत अस्पतालमा लैजानु पर्नेमा चाहिँ एउटा प्रहरीको भ्यानभित्र राखिन्छ, तनावपूर्ण तरिकाले राखिन्छ। त्यसरी त्यो सबै किसिमको चाहिँ सांसदहरू मान्यज्यूहरूलाई चाहिँ हामी त्यहाँ बोलाएका थियौँ। सबै किसिमको पहल कदमी गर्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ हाम्रो साथीहरूलाई त्यो खालको अभद्र रातिसम्म बस्यौँ। करिब करिब हामीले 2 बजे हामी सबै साथीहरूलाई केही 2-3 जना साथीहरू, 4-5 जना साथीहरू बाहेक बाँकी सबै साथीहरूलाई हामीले चाहिँ त्यहाँबाट हामीले चाहिँ रिहा गराएर सबैलाई घर घर पठाएर हामी लास्टमा चाहिँ हामी घर गयौँ। र मैले यो कुरा किन जोडेँ त भन्दाखेरि यो घटना यसरी भयो। र यसपछि चाहिँ हाम्रो साथीहरूलाई हामीले विशेष गरी चाहिँ तामाङ घेदुङको अध्यक्ष मोहन गले अहिले यद्यपि उहाँ अहिले काठमाडौँ उपत्यकामा हुनुहुन्न, र म खास गरी चाहिँ हामी चाहिँ त्यो टेकुको घटना घटिसकेपछि हामी करिब चाहिँ 5 दिनसम्म चाहिँ हामी पनि हामीले प्रहरी हिरासतभित्र त हामी परेनौँ, तर हामी प्रहरीको नजरबन्दमा चाहिँ हामी बस्न पर्ने भयो। हाम्रो फोन ट्यापिङ भयो, हाम्रो चाहिँ पछाडि चाहिँ उनीहरूका चाहिँ सिआइडीहरू चाहिँ पठाइयो लगाइयो र हामी जहाँ जहाँ जान्छौँ, जहाँ हामी बस्छौँ त्यो बस्ने ठाउँमा समेत चाहिँ प्रहरी चाहिँ परिचालन गरियो। अनि हामी जहाँ जहाँ जुन कार्यक्रममा जान्छौँ त्यो जाने कार्यक्रममा समेत प्रहरी परिचालन गरियो र हामीले खुल्ला रूपले चाहिँ हामीले चाहिँ आफ्नो कुराहरू राख्ने, हामी खुल्ला रूपले छलफल गर्ने वातावरण भएन। त्यो खालको हामी चाहिँ नजरबन्दमा पऱ्यौँ। हुन मैले भने चाहिँ हामी चाहिँ कोठाभित्रको नजरबन्द भएन, तर चाहिँ हामी चाहिँ मानसिक हिसाबले चाहिँ प्रहरी चाहिँ जहाँ हामी पुग्छौँ त्यही प्रहरी पुगेको छ, जुन ठाउँमा हामी पुग्छौँ त्यही उनीहरू पुगेको छ। त्यो खालको भइसकेपछि हामी एक खालको चाहिँ तनावपूर्ण तरिकाले हामी करिब करिब एक हप्ताको अवधि त्यो अवसरमा रह्यौँ, लुच्यौँ हामी। र यो हामीले 19 गते हामीले चाहिँ यो हाम्रो घाइतेहरूलाई चाहिँ त्यो खालको व्यवहार, घाइतेहरूमाथि गरेको अभद्र व्यवहार र प्रहरी प्रशासनको ज्याजतीको विरुद्धमा अब हामी के गर्ने, कसरी गर्ने त भन्ने किसिमले चाहिँ हामी फेरि 18-19 गते चाहिँ हामीले के अरे हामीले महाराजगञ्जमा कार्यक्रम राख्दाखेरि चाहिँ हाम्रो मान्छेभन्दा बढी पुलिसको उपस्थिति थियो त्यहाँ। अनि त्यसपछि त्यो कार्यक्रममा हामीले घाइतेहरूलाई हाम्रो चाहिँ गिरफ्तारमा पर्नुभएको साथीहरूलाई हामीले सम्मान गऱ्यौँ र त्यसपछि चाहिँ हामीले लगत्तै फेरि के गर्यौँ भने 22 गते काठमाडौँमा चाहिँ हामीले एउटा विशाल जनप्रदर्शन गर्ने भन्ने खाले एउटा निर्णय गऱ्यौँ र निर्णय अनुसार यहाँ सबैको साथ समर्थन र सहयोगले सोचेभन्दा बढी उपस्थितिमा एउटा चाहिँ शक्ति प्रदर्शन गऱ्यौँ। र यसो हुँदै गर्दाखेरि चाहिँ अहिले पनि केही कुराहरू आएको छ। यसो हुँदै गर्दाखेरि स्वाभाविक हिसाबले हाम्रो माग राज्यसँग हो, हाम्रो माग सरकारसँग हो। अनि सरकारसँग हाम्रो माग राख्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ सरकारले हामीलाई बोलाएको खण्डमा चाहिँ हामी यदि गएनौँ भने चाहिँ हाम्रो माग कसलाई सुनाउने? हामी चाहिँ यस्तै मिडियामा, यस्तै टेलिभिजनमा अथवा चाहिँ यस्तै कार्यक्रमबाट हाम्रो बिचमा त हामी सुनाइरहेका छौँ, सुनायौँ पनि। हामीले चाहिँ 22 गते चाहिँ करिब करिब हाम्रो 2 दर्जन चाहिँ हाम्रो चाहिँ साथीहरू त्यहाँ बोल्नु भएको छ, त्यहाँ गऱ्यौँ। तर त्यसो हुँदै गर्दाखेरि पनि राज्यले बोलाउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ तामाङ गेदुङ मगर सङ्घ हामी चाहिँ त्यहाँ पुग्यौँ। इभन हाम्रो चाहिँ घाइते भाइ बहिनीहरूलाई पनि हामीले चाहिँ सँगसँगै लिएर गयौँ। त्यहाँ जाने क्रममा हामीले मात्र तिनवटा कुरा मात्रै गरेका छौँ, त्यहाँ कुनै चाहिँ सन्धि सम्झौता भएको छैन। र तिनवटा कुरा हामीले गरेका छौँ। पहिलो कुरा हामीले के भन्यौँ भने चाहिँ निज विवादास्पद अभिव्यक्ति दिने भगवती पाण्डे शीतल भन्ने व्यक्तिलाई चाहिँ कानुनी कारवाही गरियोस्, एक नम्बरमा हामीले भनेका थियौँ। दुई नम्बरमा हामीले के भनेका छौँ भने जसले हामीले शान्तिपूर्ण आन्दोलनमा हाम्रो आन्दोलनलाई चाहिँ बिथोल्नको लागि चाहिँ हाम्रो आन्दोलनमाथि चाहिँ घुसपैठ गरेर चाहिँ हाम्रो चाहिँ साथीहरूलाई चाहिँ धरपकड गर्ने र चाहिँ हाम्रो साथीहरूमाथि आक्रमण गर्ने प्रयास भयो अथवा कुटपिट भयो, त्यो कुटपिट गर्ने अधिकारीहरूलाई चाहिँ निलम्बन गरियोस् अथवा उसलाई चाहिँ विभागीय कारवाही गरियोस् भनेर हामीले चाहिँ त्यो अधिकारीहरूलाई भनेका छौँ। भने तेस्रो कुरा चाहिँ अब यो घाइते भएका हाम्रा आन्दोलन क्रममा तामाङ गेदुङ मगर सङ्घको माइक फुटेको छ, हाम्रो थुप्रै चाहिँ व्यक्तिगत चाहिँ उहाँ मोबाइलहरू थुप्रैको फुटेको छ, अनि मान्छेको कसैको सिक्री चेन सुनको चेन चाहिँ त्यहाँ हराएको छ, घडी चाहिँ हराएको छ, थुप्रै कुराहरू चाहिँ त्यो क्षति भएको हुनाले चाहिँ अब सरकारले क्षतिपूर्ति दिनुपर्छ भनेर तिनवटा कुरा राखेको थियो। माननीय गृहमन्त्रीज्यूले यही क्रममा चाहिँ सदनमा चाहिँ माननीय सुशीला थिङ र माननीय ईश्वरी घरती मगर दुईजनाले चाहिँ सदनमा सशक्त आवाज उठाउनु अनि माननीय गृहमन्त्री नारायण काजी श्रेष्ठजीले चाहिँ उहाँले चाहिँ सदनमै चाहिँ उहाँले चाहिँ के भन्छ भने हामी चाहिँ त्यो अपराधीलाई हामी कारवाही गर्छौँ भनेर सदनमै बोल्नुभएको छ। त्यो त पब्लिक हो। त्यसपछि पछि फेरि हामी चाहिँ गृह मन्त्रालयभित्र बस्दाखेरि पनि हामीलाई चाहिँ उहाँले के भन्नुभएको छ भने तपाईँहरूले भनेको तिनैले माग चाहिँ न्यायोचित छ, यो तिनीहरूले माग चाहिँ सम्बोधन हुन्छ भनेर चाहिँ गृहमन्त्रीले सम्बोधन हुन्छ भनेर बोलिसकेपछि अब हामी कोसँग चाहिँ के अरे कसलाई चाहिँ हामीले विश्वास गर्ने? विश्वास त गृहमन्त्रीलाई गर्ने हो, राज्य सरकारलाई गर्ने हो, गृह प्रशासनलाई गर्ने हो। त्यो भनिसकेपछि हामीले चाहिँ त्यो चाहिँ जो कुरा चाहिँ 22 गते कुरा हो, 23 गते चाहिँ हाम्रो चाहिँ त्यसपछि फेरि प्रधानमन्त्री विश्व आदिवासी दिवसको सन्दर्भमा चाहिँ प्रधानमन्त्री चाहिँ यही प्रज्ञा हलमा, प्रज्ञा भवनको हलमा प्रधानमन्त्री चाहिँ सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू प्रमुख अतिथि भएर उहाँ आउनुहुन्छ र उहाँले आएर चाहिँ उहाँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ गलत गर्ने, कमजोरी गर्ने प्रहरी अधिकारीको चाहिँ गल्ती कमजोरी भएको हामीले पायौँ, त्यसलाई त्यो पाएको हुनाले चाहिँ उहाँलाई हामी चाहिँ कारवाही गर्छौँ भनेर चाहिँ प्रधानमन्त्री बोल्नुहुन्छ। नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीले चाहिँ यो सार्वजनिक रूपमा बोल्छ, नेपाल सरकारको गृहमन्त्रीले सार्वजनिक रूपमा बोल्छ भने चाहिँ अब उसले बोलेको कुराहरू चाहिँ कार्यान्वयन हुन्न भने यो देशमा कसले बोलेको कुरा कार्यान्वयन हुन्छ? हामीले विश्वास गर्ने उनीहरूलाई हो, अरू त्योभन्दा अर्को निकायलाई विश्वास गर्ने आधार त हामीसँग छैन। त्यस कारणले गर्दा त्यो दुईवटा कुरा हामीलाई चाहिँ बोल्ड कमिटमेन्ट पाइसकेपछि हाम्रो आन्दोलन चाहिँ अलिकति चाहिँ शिथिल जस्तो भएको हो। यो कुरा तपाईँ सबैलाई म निवेदन गर्न चाहन्छु। यसो हुँदै गर्दाखेरि भगवती पाण्डेलाई चाहिँ हामीले छुट दिएको हो त भन्दा होइन, हामीले माफी दिएको त भन्दा होइन, हाम्रो बिचमा मिलापत्र भएको मिलेपत्र भएको त भन्दा होइन, हामी बिचमा कुनै चाहिँ व्यक्ति बिचमा सम्बन्ध भएर उहाँलाई चाहिँ हामीले माफी दिने भन्ने चाहिँ निर्णय गरेको त भन्दा होइन, यो छैन, त्यो पार्ट फरक पार्ट हो। तर राज्य सरकारसँग हामीले चाहिँ यही कुरा राज्य सरकारको कार्यकारी प्रमुख गृहमन्त्री अनि जसको चाहिँ सम्मानित चाहिँ ठाउँको मान्छेले चाहिँ यो भनिसकेपछि हाम्रो आन्दोलन चाहिँ अलिकति चाहिँ हामीले चाहिँ एउटा त्योप्रति विश्वास गर्ने अनि उहाँहरूले चाहिँ छानबिन समिति बनाउँछौँ भनेर छानबिन समिति बनाउनु भयो। छानबिन समिति बन्दै गर्दाखेरि हामीले चाहिँ प्रश्न उठाएका थियौँ, यो छानबिन समितिले निष्पक्ष छानबिन गर्छ या तपाईँ एकाङ्की छानबिन गर्छ। त्यस कारणले गर्दा यो प्रति हामीलाई विश्वास छैन भने हामीले प्रश्न भनेका छौँ, होइन यो चाहिँ हामीले चाहिँ एकदम निष्पक्ष छानबिन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको हुनाले त्यो पनि एउटा चाहिँ हामीले चाहिँ इमान्दार तरिकाले हामीले विश्वास गऱ्यौँ। तर राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ छानबिन समिति बनायो, आदिवासी जनजाति आयोगले छानबिन समिति बनायो, अथवा चाहिँ गृह मन्त्रालयले छानबिन समिति बनायो, ती सबै प्रतिवेदनहरू चाहिँ अब आफ्नो तौर तरिकामा थन्किएका छन् होला। तर त्यो चाहिँ प्रतिवेदन चाहिँ अब आदिवासी जनजाति आयोगको अध्यक्षले यो प्रतिवेदन चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई लिखित रूपमै उहाँले बुझाउनु भएको छ। त्यो प्रधानमन्त्रीको चेम्बरमा छ त्यो प्रतिवेदन। त्यस कारणले गर्दा त्यो छिटोभन्दा छिटो कार्यान्वयन हुनुपर्छ भन्ने कुरा हाम्रो हो। यतैले गृह मन्त्रालयले बनाएको प्रतिवेदन अहिलेसम्म हामीले हेर्न सकिएको छैन, मागिएको छ तर हेर्न सकिएको छैन। यसो हुँदै गर्दाखेरि चाहिँ अब भदौमा एउटा कार्यक्रम थियो, बिचमा हामीले गृहमन्त्रीलाई भेट्न खोजेका थियौँ। भदौमा एउटा कार्यक्रम थियो जो मगर सङ्घको एउटा कार्यक्रम, मगर सङ्घको एउटा आबद्ध संस्थाको एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा माननीय गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू त्यो कार्यक्रममा उहाँ जानुभएको थियो। करिब चाहिँ साउनमा घटना भयो भदौ करिब एक महिना पछाडि गृहमन्त्री त्यो कार्यक्रममा जाँदै गर्दाखेरि चाहिँ गृहमन्त्रीज्यूले चाहिँ गृहमन्त्री बोल्नभन्दा अगाडि उहाँ अगाडि बोलेर जान खोज्नुभएको थियो। त्यो बोल्नभन्दा अगाडि म बोल्नुपर्छ भनेर मैले त्यहाँ आयोगको साथीहरूलाई भनिसकेपछि मैले अरू कुरा कुनै कुरा गरिनँ। यद्यपि त्यो नेपालको प्रथम चाहिँ लखन थापा मगरको विषयमा एउटा कृति चाहिँ लेखन भएको थियो, त्यो कृतिलाई लोकार्पण गर्ने विमोचन गर्ने कार्यक्रम थियो। लखन थापाको विषयमा म बोल्नुपर्ने थियो त्यो दिन, तर मैले गृहमन्त्री त्यहाँ अगाडि भएको हुनाले चाहिँ मैले गृहमन्त्रीलाई स्पेसल्ली यही केस सम्बन्धी चाहिँ किटान गरेर मैले भनेको छु। गृहमन्त्रीले बोलेको छ भगवती पाण्डेलाई कारवाही हुन्छ अथवा दोषीलाई कारवाही हुन्छ, ती प्रहरी अधिकारीहरूलाई चाहिँ कारवाही हुन्छ अथवा चाहिँ यो क्षतिपूर्ति चाहिँ उपलब्ध हुन्छ भनेर बोलेको छ। गृहमन्त्रीले बोलेको कार्यान्वयन हुँदैन। प्रधानमन्त्रीले सार्वजनिक रूपमा चाहिँ अभिव्यक्ति दिएको छ, प्रधानमन्त्रीले दिएको चाहिँ कार्यान्वयन हुँदैन। यो देश कसले चलाएको छ, यो देश कहाँबाट चलेको छ, यो कुन नियतको साथ यो देश चलाइएको छ भनेर प्रश्न मैले गर्दै गर्दाखेरि चाहिँ नारायण काजी श्रेष्ठ कति साथीहरू त्यहाँ जानुभएको थियो। नारायण काजी श्रेष्ठ म भनेर चाहिँ गृहमन्त्रीलाई सोध्दै गर्दाखेरि गृहमन्त्रीले प्रश्न त्यहाँ भन्नुभएको छ, यो कुरा त आन्तरिक रूपमा कुरा गर्ने, तपाईँले किन पब्लिकली कुरा गरेको भनेर यही प्रश्न गर्नुभएको छ। त्यस कारणले राज्यप्रति हामीलाई विश्वास छैन। अनि यहाँले भने जस्तै यहाँलाई चाहिँ कतै आशंका लागे जस्तै यदि गृह प्रशासनसँग चाहिँ नेपाल मगर सङ्घ नेपाल तामाङ घेदुङ यदि बिकेको भए त्यो भन्ने आँट हामीसँग हुन्थेन र यसरी कार्यक्रम गरेर चाहिँ हुङ्कार गर्ने आँट हामीसँग हुन्थेन। कोही व्यक्ति विशेष कतैबाट परिचालन भएको छ होला, पार्टीबाट परिचालन भएको छ होला, सरकारबाट परिचालन भएको छ होला, अथवा कतै कतै कुनै निकायबाट, कुनै व्यक्तिबाट, कुनै समूहबाट परिचालन भएको छ होला, त्यसलाई हामीलाई त्यो सरोकार छैन। तर यति भन्न चाहन्छु म यहाँ सबैलाई, नेपाल तामाङ घेदुङ र नेपाल मगर सङ्घ र अहिले यो जोडिएको छ अहिले राष्ट्रिय न्यायिक अधिकार मञ्च, यो केसमा कहीँ कतैबाट चाहिँ हामी चुकेका छैनौँ र यसको अन्तिम निराकरणसम्म हामी सँगसँगै जाने हाम्रो बोल प्रतिबद्धता छ। त्यस कारण यो कुरा जहिलेसम्म चाहिँ किनारा लाग्दैन तबसम्म हामी सँगसँगै जाने हाम्रो प्रतिबद्धता छ। त्यस कारणले गर्दा यति कुरा यहाँले भनिसकेपछि मलाई लाग्छ यहाँले हामीलाई कतै यो चाहिँ मगर सङ्घ छुटेर बस्यो अथवा चाहिँ तामाङ घेदुङ छुटेर बस्यो भन्ने कुराहरू चाहिँ जो खालको यहाँको चाहिँ जो अभिव्यक्ति छ त्यो कुरालाई तपाईँहरू चाहिँ विश्वस्त हुनुहुन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा म यहाँ सबैलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने यो आन्दोलन तपाईँ हामीले गर्ने, यो आन्दोलन सामान्य आन्दोलन होइन। यो अघि हाम्रो एकजना चेलीले भन्नुभयो जस्तै यो चाहिँ अस्तित्व र स्वाभिमानको लडाइँ हो। यो कुनै जाति विशेषको विरुद्धमा होइन, यो कुनै धर्मको विरुद्धमा होइन, यो कुनै समुदाय, कुनै पार्टी, कुनै सरकारको विरुद्धमा हाम्रो आन्दोलन होइन। आज तामाङको अस्तित्वमाथि प्रहार भइरहेको छ, आज मगरको अस्तित्वमाथि र मगरको स्वाभिमानमाथि प्रहार भइरहेको छैन। हामी टुलुटुलु हेर्न सक्दैनौँ, न तामाङ घेदुङले हेर्न सक्छ न नेपाल मगर सङ्घले हेर्न सक्छ। त्यस कारण यो अस्तित्व र चाहिँ स्वाधीनताको चाहिँ लडाइँमा चाहिँ हामी अगाडि बढिरहेको हुनाले यो सङ्गठनको यो संस्थाको मुख्य एजेन्डा पहिचानको एजेन्डा भएको हुनाले हाम्रो पहिचानलाई कहीँ कतैबाट हिलो च्याप्ने काम गरिन्छ भने भगवती पाण्डे जस्तै अर्को कोही पात्रहरू निस्केर गरिन्छ त्यसलाई चाहिँ मगर र तामाङले छोड्दैन भन्ने चाहिँ सन्देश हामी दिइसकेका छौँ। यो हाम्रो कमिटमेन्ट र त्यो सन्देश दिइसकेको छ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा कसैले गर्छ भने चाहिँ त्यो बाँकी छोडिनेवाला छैन, त्यो पनि हामी सन्देश दिइसकेका छौँ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु, अबको दिनमा हामी कसरी जाने त भन्ने कुरा नि हाम्रो अहिले हाम्रो अदालतमा चाहिँ केस छ। सम्मानित अदालतले हामीलाई न्याय दिन्छ, निज विवादात्मक अभिव्यक्ति दिने चाहिँ प्रतिवादीलाई चाहिँ कानुनी कारवाही गर्छ भन्ने कुरा चाहिँ अब सम्मानित अदालतप्रति हामी आश्वस्त छौँ, अदालतप्रति हामी विश्वस्त छौँ, सम्मानित अदालतले त्यो गर्नेछ। त्यस कारणले गर्दा अदालतप्रति अहिले चाहिँ धेरै टिका टिप्पणी गर्न म चाहन्न, तर यति कुरा भन्न चाहन्छु। आज नेपाल बार एसोसिएसन भन्ने एउटा चाहिँ वकिलहरूको एउटा संस्था छ। त्यो संस्थामा थुप्रै तामाङ वकिलहरू पनि त्यसको सदस्य हुनुहुन्छ। त्यो संस्थामा थुप्रै मगर वकिलहरू पनि त्यसको सदस्य हुनुहुन्छ। तर आज तामाङ र मगरमाथि आरोप लगाउने एउटा आरोपित व्यक्तिलाई चाहिँ ढाकछोप गर्न चाहिँ त्यो नेपाल बार एसोसिएसन चाहिँ संस्थागत रूपमा लाग्छ भने त्यो बार एसोसिएसनको औचित्य सिद्धिन्छ। त्यसकारण यस्ता खालका अपराधीहरूलाई चाहिँ संरक्षण गर्ने, अपराधीहरूलाई चाहिँ प्रश्रय दिने काम चाहिँ बार एसोसिएसनले गर्न हुँदैन। यो हाम्रो चेतावनी हो बार एसोसिएसनलाई, हाम्रो अनुरोध हो, आग्रह हो, यसो नगरिदिनुहोस्। तपाईँ कुनै जाति विशेष, कुनै व्यक्ति विशेषको पक्षमा बार एसोसिएसन जस्तो सम्मानित संस्था लाग्न हुँदैन। लाग्यो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ। त्यस कारणले गर्दाखेरि म यहाँ सबलाई यो आग्रह गर्न चाहन्छु र यो मार्फत पनि हामीले चाहिँ बार एसोसिएसनलाई त्यसरी कुनै कुनै व्यक्ति विशेषलाई चाहिँ बार एसोसिएसनको तर्फबाट हामी अदालतमा चाहिँ बहस गर्न आएको, बार एसोसिएसनको तर्फबाट हामी चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ यसको जिम्मा लिन्छौँ भन्ने खालको चाहिँ यदि चाहिँ कोही कतै वकिलहरूले बोलिन्छ भने चाहिँ त्यो बार एसोसिएसनको पवित्र नामलाई चाहिँ यहाँको मुखबाट चाहिँ त्यसलाई अर्कोतिर नबनाउन म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि म यहाँ सबलाई यो आग्रह गर्दै फेरि पनि तामाङ घेदुङका धेरै पदाधिकारी साथीहरू अहिले चाहिँ काठमाडौँ उपत्यकामा हुनुहुन्न। त्यसपछि उहाँहरूसँग सम्पर्क नगरेको कारणले उपाध्यक्ष अनि उपाध्यक्ष त्यसै महासचिव लगायतका साथीहरू र हामी नेपाल मगर सङ्घको टिम हामी निरन्तर छलफल गरिरहेका छौँ। सँगसँगै अहिले हाम्रो अमृतजीको टिम पनि हामीसँग जोडिएको छ। त्यस कारणले अब यो टिमलाई, यो तिनवटा अब यो चाहिँ खास गरी यो औदाने टिम अथवा यो त्रिकोणात्मक टिमले चाहिँ एउटा शक्ति हामीले निर्माण गरेका छौँ। यसबाट मैले अघि नै भने हाम्रो अब अदालतसँग चाहिँ विश्वास छ, अदालतले निज चाहिँ उसलाई चाहिँ कारवाही गर्छ भन्ने आशा नै छ हामीले। र भोलि यदि कारवाही गरेन, अन्याय गर्यो भने अहिले हामी उच्च अदालतमा, जिल्ला अदालतमा हाम्रो बहस जारी छ। 20 गते फेरि हामीले चाहिँ त्यहाँ चाहिँ बकपत्र दिनेछौँ। अनि त्यसपछि उच्च अदालतमा हाम्रो केस चाहिँ सरकारी वकिलको कार्यालयको तर्फबाट र हाम्रो तर्फबाट जाहेरकर्ताको तर्फबाट चाहिँ त्यहाँ पेस भइसकेको छ। उच्च अदालतमा हामी गइसकेका छौँ र उच्च अदालतले पनि हामीलाई न्याय दिन भने हामी सर्वोच्च अदालत जान्छौँ। यदि सर्वोच्च अदालतले न्याय दिँदैन भने हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। अनि देवराजजीले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा अब अस्तित्व र स्वाभिमानको लडाइँ यो एक दिनमा, दुई दिनमा, 5 दिन आन्दोलन गरेर, एक हप्ता आन्दोलन गरेर, एक महिना आन्दोलन गरेर चाहिँ पुरा हुँदैन। किनभने यो देश नेपालको राजनीतिक पार्टी, नेपालको राज्य संयन्त्र आजको दिनमा कुनै न कुनै कुरोबाट यो चाहिँ एउटा समुदाय, एउटा चाहिँ नस्ल विशेषको रूपमा चाहिँ केन्द्रित भएको चाहिँ हामी पाइरहेका छौँ, त्यो अनुभूत गरिरहेका छौँ, नेपाली जनताले अनुभूत गरेको छ। त्यस कारणले गर्दा यस्तो नगर्नु हुन, यो देश बहुजातीय, यो बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश नेपाल हो भनेर नेपालको संविधान 2072 मा लेख्ने, तर चाहिँ एकाङ्की काम गर्ने कामहरू भइरहेको छ जो गलत छ। त्यस कारणले यो प्रति चाहिँ हामी सचेत र सजग छौँ। यही कुरा यहाँ सबलाई आग्रह गर्न चाहन्छु र फेरि म भन्न चाहन्छु, तामाङ घेदुङ यो राष्ट्रिय न्यायिक अधिकार मञ्च र चाहिँ नेपाल मगर सङ्घ बसेर ठोस आगामी कार्यक्रमको योजनाहरू बनाइनेछ। त्यसमा तपाईँहरू सबैले फेरि यहाँ सबैलाई आग्रह के गर्न चाहन्छु भने नेपाल मगर सङ्घले अनुरोध गर्दै गर्दाखेरि, नेपाल तामाङ घेदुङले अनुरोध गर्दै गर्दाखेरि अथवा राष्ट्रिय न्यायिक अधिकार मञ्चले अनुरोध गर्दै गर्दाखेरि चाहिँ कुनै व्यक्ति विशेषको लागि चाहिँ गरिरहेको छैन है। यो चाहिँ सिङ्गो तामाङहरूको अस्तित्वको लागि, सिङ्गो मगरहरूको अस्तित्वको लागि अथवा चाहिँ नेपाली आदिवासीहरूको चाहिँ पहिचानको अस्तित्वको लागि चाहिँ यसको रक्षा गर्नको लागि चाहिँ यो चाहिँ यहाँलाई आग्रह गरिएको छ। कुनै व्यक्तिलाई चाहिँ के बनाउने, कुनै व्यक्तिलाई कस्तो बनाउने भन्ने विषयमा आग्रह गरिएको छैन। त्यस कारण त्यो भयो भने तपाईँले आग्रह पूर्वाग्रह हामीसँग साच्नुहोस्। नेपाल मगर सङ्घले यसो गर्यो, नेपाल मगर सङ्घको पदाधिकारीले उसो गर्यो, तामाङ घेदुङले यसो गर्यो, या तामाङ घेदुङको पदाधिकारीले यसो गर्यो भने प्रश्न प्रतिप्रश्न गर्नुहोस्, त्यो हाम्रो यहाँ सबलाई अनुरोध छ। तर यसो हुँदै गर्दाखेरि नेपाल मगर सङ्घ, तामाङ घेदुङ के को लागि जन्मिएको? यो चाहिँ सिङ्गो समुदायको अस्तित्वको रक्षाको लागि जन्मिएको। त्यस कारणले गर्दा समाज संस्था दोषी हुँदैन। त्यस कारण संस्था गलत हो, नेपाल मगर सङ्घ गलत हो, नेपाल तामाङ घेदुङ गलत हो भन्ने खाले भनियो भने हामीले चाहिँ आफ्नो समाज बुझेका छैनौँ, आफ्नो संस्था बुझेका छैनौँ। त्यस कारण संस्था गलत हुँदैन, समाज गलत हुँदैन। त्यो समाजभित्रको संस्थाभित्रको व्यक्ति केही गलत हुन सक्ला। त्यस कारण निरपेक्ष रूपमा यो चाहिँ तपाईँ हामी सबैले चाहिँ संस्थालाई आरोप लगाउँदै गर्दाखेरि फेरि कतै फेरि तपाईँ हामी सबैले फेरि माथि चाहिँ आकाशतिर फर्केर थुकियो भने चाहिँ फेरि फर्किन्छ, अनुहारै फर्किन्छ। त्यस कारणले गर्दा आफ्नो संस्थाको गरिमा हामी आफैले चाहिँ राख्ने, आफ्नो संस्थाको गरिमालाई हामी आफै सिद्धायौँ भने चाहिँ हामी के को लागि लड्ने? नेपाल तामाङ घेदुङलाई चाहिँ सिद्धायौँ भने चाहिँ तामाङको अस्तित्व सिद्धिन्छ भन्ने कुरा हामी सबैले बुझ्नु। नेपाल मगर सङ्घ भन्ने चाहिँ संस्थालाई सिद्धायो भने मगरको अस्तित्व सिद्धिन्छ भन्ने कुरा बुझ्न सक्यौँ भने मात्रै के हुन्छ भने हाम्रो आन्दोलन सार्थक बन्छ, थप सङ्गठित बन्दै जान्छ, थप योजनाबद्ध हुँदै जान्छ। र हामी साँच्चै आज तामाङ र मगरको बिचमा हामी सहकार्य गरिरहेका छौँ। गुरुङ र थुप्रै आन्दोलनमा सहकार्य गरेका छौँ। इभन गुरुङ, मगर, राई, लिम्बू, तामाङ, शेर्पा, त्यसपछि नेवार, थारू लगायतका संस्थाहरूसँग हामी सहकार्य गरेर निरन्तर रूपमा हामी चाहिँ सहकार्य गर्ने प्रयास गरिरहेका छौँ। पोहोर साल भदौको असोजको 1 गते कतिपय साथीहरूले चाहिँ तिज मनाउन जानुभयो होला। नेपाल मगर सङ्घको केन्द्रीय कार्यालयमा यी सबै जातिका अध्यक्षहरू, महासचिव, पदाधिकारीहरूलाई बोलाएर हामी चाहिँ एउटा नीतिगत रूपमा छलफल गरेका छौँ। त्यसपछि तामाङ याङदुङको कार्यालयमा बसेका छौँ। त्यसपछि हामी चाहिँ किराँत राई याकखाको कार्यालयमा बसेका छौँ। त्यसपछि किराँत याक्थुङ चुम्लुङ हामी चाहिँ लिम्बूको कार्यालयमा बसेका छौँ। त्यसपछि अब चाहिँ सुनुवारको कार्यालयमा, शेर्पाको कार्यालयमा, थारूको कार्यालयमा, नेवारको कार्यालयमा हामी निरन्तर रूपमा हामी चाहिँ यो चाहिँ सहकार्य यसको हामी चाहिँ एक खालको चाहिँ हामी सबैको अफिसमा बसेर छलफल अन्तर्क्रिया गर्ने, अब पहिचानको आन्दोलनलाई कसरी उठाउने त भन्ने विषयमा बहस भइरहेको अवस्थामा एउटा जातिले अर्को जातिलाई सिद्धाएर, एउटा व्यक्तिले अर्को व्यक्तिलाई सिद्धाएर, एउटा व्यक्तिले अर्को व्यक्तिलाई आरोप प्रत्यारोप गरेर हामी सार्थक आन्दोलनमा पुग्न सक्दैनौँ। त्यस कारणले मैले अन्तिममा भन्ने कुरा यही नै हो, हामी सबै चाहिँ एउटा चाहिँ एक रथका दुई पाखुरा मात्र होइन, हामी एउटा हातको पाँचवटा औँला मात्र होइन, सिँगै एउटा शरीर चाहिँ बनेर चाहिँ हामी सबै चाहिँ लाग्न सक्यौँ भने चाहिँ हाम्रो आन्दोलन सार्थक बन्छ र बनाउने हाम्रो प्रतिबद्धता छ। त्यस कारणले गर्दाखेरि म यहाँ सबलाई आग्रह गर्न चाहन्छु, कतिपय यहाँको प्रश्नहरू छ, कतिपय सुझावहरू छ, सुझावलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। प्रश्न कुराहरू कतिपय कानुनी कुराहरू आएको हुनाले कानुनी कुराहरू चाहिँ अघि पनि आइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले मान्यहरूलाई बोलाएर हामीले आजको फोरममा चाहिँ बोल्ने भन्ने व्यवस्था थियो। आज हाम्रो तर्फबाट बोल्ने ईश्वरी घरती मगर पनि बाहिर, हाम्रो तर्फबाट बोल्ने भनेका चाहिँ मान्य सीता राणा मगर पनि आज चाहिँ भोलि उहाँको छोराको विवाहले गर्दाखेरि उहाँ पनि व्यस्तता, अनि त्यसपछि अर्को सुशीला थिङ पनि सम्पर्कमा नआउनु भएको हुनाले हामी उहाँलाई बोलाउन सकेनौँ। त्यो पनि हामीले गर्न सकेनौँ। यद्यपि भोलिको दिनमा उहाँहरूको हामीसँग साथ समर्थन सहयोग छ, यो उहाँले पनि भन्नुभएको छ, तपाईँहरू सँगसँगै हामी छौँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अझै बौद्धिक लेभलका चाहिँ अग्रजहरूलाई बोलाएर अझै यसलाई विशाल र विराट ढङ्गमा कसरी लैजान सकिन्छ भन्ने कुराबारेमा हामी छलफल अन्तर्क्रिया गरेर जानेछौँ। तपाईँहरू सबैको साथ, समर्थन, सल्लाह, सुझाव चाहिँ जरुरी छ भन्ने कुरा म सबैलाई आशा, अपेक्षा र अनुरोध गर्दै यो उसमा चाहिँ यहाँ सबै उपस्थित हुनुभयो। मैले अहिले यहाँलाई सबैलाई अहिले हामी चाहिँ चिया र अब धेरै गर्ने त हामीसँग यो आन्दोलन हो, आन्दोलनमा त पैसा स्रोत साधन हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले चिया र बिस्कुट चाहिँ सामान्य चाहिँ खाने भन्ने व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दा यो कुरा लिएर यहाँहरू गइदिनु म अनुरोध गर्दै मैले कार्यक्रम समापन गरिसकेपछि हाम्रो अधिवक्ता राजकुमार राणाजीले चाहिँ केही कुराहरू यहाँको बिचमा राख्नुहुनेछ। 2 मिनट बढीमा चाहिँ 2 मिनट उहाँको कुरा सुन्दै हामी चाहिँ पछि चिया खान जानेछौँ। यति कुरा भन्दै कार्यक्रम समापन भएको जानकारी गराउँदै राजकुमारजीलाई बाँकी चाहिँ कुरा राख्नु अनुरोध गर्दै मेरो भनाइलाई यहीँ गर्न चाहन्छु। जय तामाङ, जय मगर, धन्यवाद।